एकै सिजनमा चारचोटि चढ्ने चाहिँ अहिलेसम्म कोही थिएन। हजुर, म पहिलो पहिलो चाहिँ मै हुँ।
अँ।
एउटा ठुलो सपना चाहिँदो रहेछ कि, ठुलो सपना चाहिँ बोक्नुपर्ने रहेछ।
अँ।
हाम्रो जुन 8K एक्सपिडिसनको डिरेक्टर फ्यामिलीले एकदम मलाई एकदम ठुलो हेल्प गर्नुभयो।
१५ दिनमा तपाईँ ४ चोटि चुचुरामा पुग्दै फर्किने, बेस क्याम्पै आएर फेरि जाने हो माथि?
समिट भनेको चाहिँ हामी बेस क्याम्पदेखि समिट गरिसकेपछि एकचोटि बेस क्याम्प आइपुग्ने, बेस क्याम्प टचै हुनुपर्छ।
कसरी सक्छ तासी? आम्बो, कसरी सक्यो?
खुम्बु आइसफलमा हामी जाँदा हामीले फर्किने हो कि होइन। चाहिँ ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ।
उम्,
सेकेन्ड पढ्दा पढ्दै अब त्यतिखेरसम्म बुवाले हेर्नुहुन्थ्यो।
उम्,
बुवाको खुट्टामा अलिक प्रब्लम आएपछि अनि हाम्रो प्रब्लम आएर लट्ठीको सहाराले हिँड्नु परेपछि चाहिँ म हिमाल जानुपर्ने बाध्य भयो।
उम्, उम्।
अब एभरेस्ट त विश्वकै अग्लो भएर अरू हिमाल त तल हुन्छ नि, अब हाम्रो बारीतिर अब जुन मल खेतीपाती गर्दा त्यो मल छरेर राख्छ नि, त्यो टाइपकै देख्ने कि खासै त्यस्तो डर लाग्ने पहिरो चाहिँ थिएन।
अग्लो भयो। अँ। उम्। एभालान्च।
एभलान्स हजुर।
अँ,
त्यसले त 3जना साथी त पुरै तल लगेर एकजना एक्सिडेन्ट अनि 2जना चाहिँ विदेश आउनुभएको थिएछ कि त्यतिखेर। तर मानसलुमा चाहिँ त्यस्तो भाग्नुपर्ने टाइपको पनि नदेख्ने, यहाँबाट पहिरो आउँछ भनेर हामीले गेस पनि गर्न नसक्ने, तर अचानक आइदिने टाइपको रहेछ कि मानसलु हिमाल चाहिँ।
अँ, उम्,
मैले मेरो अनुभव चाहिँ त्यही भएर नि मान्छे किलर माउन्टेन भन्ने होला जस्तो लाग्छ मलाई।
अँ।
90 घरमै सबै एक न एक चाहिँ हजुर एक सदस्य चाहिँ समिटर नै छ त्यहाँ, त्यही भएर समिटर भिलेज भनेर पनि बुझिन्छ।
सबै नै एक न एक, एउटा न एउटा सदस्य। उम्, वा। अब शेर्पाहरू त अब हिमालको किङ नै हो होइन, हिमालको राजा हो शेर्पा।
हजुर। हामी शेर्पाहरूमाथि चढ्दा चाहिँ के हुन्छ भने जस्तो कठिनाइ सुखमा होस् दुःखमा होस्, तर हुन्छ साथीको साथ चाहिँ कहिले छोड्दैन माथि हामी चाहिँ।
तासी के अरे, अझै त्यो म भन्दै थिएँ तासीलाई, कस्तो त्यो तपाईँको झन् ब्युटी हो कि त्यो भर्खर एभरेस्टबाट फर्किन्छ नि, एभरेस्ट कुनै पनि माउन्टेनबाट फर्किन्छ नि होइन, त्यो डढेर अनुहार भइरहेको बेलामा झन् त्यो त कस्तो राम्रो ब्युटी हो कि, निको हुँदै रहेछ है अलिकति।
हजुर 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 हजुर। यो मेरो चाहिँ पोहोर, अब पोहोरतिर चाहिँ रिकभर 1-2 हप्ताभित्र ठ्याक्कै रिकभर हुन्थ्यो, 1-2 हप्ताभित्र।
अँ,
यो पालि चाहिँ अलिक रिकभर हुनु धेरै अलिक गाह्रो भयो।
कस्तो डढ्छ नि है माथि।
हजुर, माथि यो डढ्नुभन्दा नि मेरो चाहिँ मेन चाहिँ हावाले हो।
अँ।
हजुर, डढ्नु त यो डढेर कालो डढेर पनि हुन्छ, तर मेरो मेन चाहिँ यो हावा। त्यो म 22 तारिकको राति समिट पुसमा जाने बेला 22 तारिक राति गयो भने 23 तारिकको बिहान पुग्छ।
उम्, अँ।
त्यतिखेर एकदम 40-50 उसकै हावा चलेर त्यतिखेरको उ भएको मेरो चाहिँ फोर्थ टाइममा।
भनेको फोर्थ टाइम।
हजुर, मेन चाहिँ
अँ। तपाईँ चाहिँ १५ दिनमा ४ चोटि एभरेस्ट समिट गरेर फर्किनु भयो फर the first time होइन।
हजुर।
अब नेपाली पनि फरेनरहरूबाट पनि तपाईँ नै पहिलो व्यक्ति होला जसले चाहिँ १५ दिनमा ४ चोटि सगरमाथाको चुचुरामा पुगेर आइसक्नुभयो, फर्किसक्नुभयो।
हजुर, अहिलेसम्म एउटै एकै सिजनमा चारचोटि चढ्ने चाहिँ अहिलेसम्म कोही थिएन।
अँ।
हजुर, म पहिलो पहिलो चाहिँ मै हुँ।
अँ।
हजुर
त्यही पनि १५ दिनमा।
हजुर, खास मैले मेरो चाहिँ 14 दिन अनि 10 घन्टा 11 मिनट मेरो काउन्टमा त थियो।
उम्, उम्।
अनि म माथिबाट फर्किने बेला पुरै न्युजमा त 15 दिन भनेर ऊ भएछ।
१५ दिन भन्ने भएछ है, तर त्यही कति 10 घन्टा भनेको एप्रोक्सिमेटली अर्को 14 घन्टा जति चाहिँ बढेछ कि होइन समय।
हजुर, अनि 14 घन्टा जति बढ्यो। हजुर, यो अब ठिक छ अब अहिलेको लागि।
तर भन्नु पऱ्यो नि, मिडियाबाट तासीले भन्यो भने बल्ल मान्छेहरूले तपाईँको जेन्युन फ्यान फलोवर्सहरूले थाहा पाउनुहुन्छ नि त होइन।
हजुर हजुर हजुर, मेरो अहिले त्यो हजुर हजुर, पछि मेरो काउन्ट पनि हुन्छ होला त्यतिखेर। त्यो म जुन कति बजी पुगेको, कुन तारिक पुग्यो, तिनीहरू सबै काउन्ट गर्दाखेरि निस्किन्छ। हजुर, निस्किन्छ कि।
अँ।
हजुर,
सम्भव छ तासी भन्नाले त्यति छ नभनौँ रहेछ होइन, किन you did it होइन।
सम्भव मैले यो मेरो जुन प्रोजेक्टबाट सिकेको चाहिँ हामी जहाँबाट भए नि हामी मान्छेलाई चाहिँ एउटा ठुलो सपना चाहिँदो रहेछ कि, ठुलो सपना चाहिँ बोक्नुपर्ने रहेछ।
अँ।
जुन सपनाको पछाडि कठिनाइ हुन्छ, हामीलाई गाह्रो हुन्छ, डर लाग्छ, तर पनि हामीले धैर्यता सहनशील गऱ्यो भने एक न एक दिन चाहिँ सफल हुँदो रहेछ भने चाहिँ म आफूले आफूलाई चाहिँ थाहा भयो, महसुस गर्न सकेँ।
उहुँ, उहुँ। अँ। महसुस गर्यो, निरन्तरता हुनुपर्छ, निरन्तर अगाडि बढिरहनु पर्यो।
हजुर हजुर, मेन चाहिँ धैर्यता, हजुर, त्यो चाहिने रहेछ।
तपाईँको २ वर्ष अगाडिदेखिको योजना थियो?
हजुर, यो मेरो प्लान यो चाहिँ 2 वर्षदेखि अगाडिदेखि थियो, तर त्यतिखेर मलाई हुन्छ आर्थिकले अब भनौँ न, त्यतिखेर मैले स्पोन्सर पनि कति खोज्नु प्रयास गरेँ, तर योपालि चाहिँ एकदम ऊ भयो।
अँ।
योपालि चाहिँ जुन लिटरेचर फाउन्डेसन भन्ने हाम्रै मेरै साथी अनि दाइकै थियो, जेम्स ल्याम्प भन्ने स्कटल्यान्डको। अनि हाम्रो जुन 8K एक्सपिडिसनको डिरेक्टर फ्यामिलीले एकदम मलाई एकदम ठुलो हेल्प गर्नुभयो। उहाँको सपोर्टले नै मेरो यो एकदम प्लस पोइन्ट 70% चाहिँ उहाँहरूको सपोर्टले नै सक्सेस भएको मेरो चाहिँ। हजुर।
जस्तै 15 दिनमा तपाईँ 4 चोटि चुचुरामा पुग्दै फर्किने, बेस क्याम्पै आएर फेरि जाने हो माथि?
हजुर, यो समिट भनेको चाहिँ हामी बेस क्याम्पदेखि समिट गरिसकेपछि एकचोटि बेस क्याम्प आइपुग्ने, बेस क्याम्प टचै हुनुपर्छ। जुन बेस क्याम्प टच भयो भने समिट गर्दैन। म चाहिँ बेस क्याम्पदेखि समिट जाने, अनि फेरि समिट बेस क्याम्प आउने, फेरि त्यही बेलुका त्यो फिक्सिङ, हजुर फिक्सिङ टिम गरेको दिन चाहिँ एक दिन रेस्ट गऱ्यो, त्यहाँदेखि त्यो दोस्रो पटकदेखि चाहिँ म कन्टिन्यू गरेँ थिएँ।
फेरि माथि जाने।
हजुर, त तल बेस क्याम्प पुगेपछि फेरि बेलुका फेरि त्यसको 2 बजीतिर उठेर गइहाल्नु पर्ने।
ओहो।
अनि
रेस्ट, राम्रो रेस्ट, प्रपर रेस्ट पुगेकै छैन।
हजुर, यो टोटल्ली यो मेरो प्रोजेक्ट सक्दासम्म चाहिँ रेस्ट भन्नाले नि रेस्ट चाहिँ मजाले रेस्ट गर्ने उ थियो होइन। रेस्ट गर्दै बस्यो भने फेरि वेदर राम्रो भएको बेला फेरि पछि फेरि रेस्ट गर्दै बस्यो भने पछि वेदर के होला होइन, हिमालमा अब एकाएक चेन्ज हुन्छ वेदर। त्यही भएर म चाहिँ जुन म समिट पुस हान्ने मेरो प्लान थियो त्योभन्दा एक दिन अगाडि वेदर राम्रो हुने खालको त्यस्तो त्यस्तो भएर अनि म चाहिँ फेरि कन्टिन्यू रेस्ट नगरी कन्टिन्यू हान्ने गर्ने गरेँ। हजुर।
ओहो। कसरी सक्छ तासी आम्बो, कसरी सक्यो, कसरी मानसिक शारीरिक रूपमा चाहिँ कसरी तयार हुने?
यो चाहिँ मैले सक्छु भन्ने चाहिँ कहाँबाट भयो भने 2022मा मैले दुईचोटि समिट गरेँ एभरेस्ट। अनि त्यसमा चाहिँ त्यतिखेर मैले चाहिँ फिल गर्दाखेरि सक्छु नै जस्तो लाग्यो मलाई। त्यहाँदेखि चाहिँ मैले यो प्लान उ भएपछि त्यहाँदेखि चाहिँ प्लान गर्न थालेँ मैले सक्ने रहेछ भनेर। अनि ठ्याक्कै योपालि पनि फ्यामिलीहरू चाहिँ एकदम पुरै डराइरहेको थियो घरबाट जाँदा नि, योपालि तिमीले कस्तो प्रोजेक्ट ल्यायो, हामी कसरी एक्सेप्ट गरौँ नगरौँ पनि तिमीले 2 वर्षदेखि गरेको। फ्यामिलीहरू एकदम कन्फ्युज थियो। तर फ्यामिलीहरूले अब हामीले अब हुन्छ नि गुम्बातिर कहाँ कहाँ हुन्छ पूजा गर्ने मेरो लागि, जुन म कहिले माथि जाने, म माथि जाँदाखेरि साथीहरूलाई यताउता फोन गरेर सोधेर भयो भने मेरो लागि पूजा गर्ने, त्यस्तो त्यस्तो धेरै गर्नुभएको थियो। अनि माथि मैले पनि अब योपालि चाहिँ मलाई जुऱ्यो नै भनौँ न, एकदम लकले जुरेको मलाई जहाँबाट पनि, प्लस अनि वेदरले पनि एकदम साथ दिएको गयो। अब फेरि एउटा एडभेन्चर उसमा गएपछि हुन चाहिँ लास्ट 23 तारिकको दिन चाहिँ धेरै गाह्रो भएको थियो, तर एडभेन्चरमा त्यति त फेरि त्यो ठिकै हो जस्तो लाग्यो। हजुर।
बाँचेरै यो काम सफल गरेरै पुरा गरेरै घर फर्किन्छु भन्ने त्यो अठोट थियो तपाईँमा, होइन?
हजुर, यस्तो हुन्छ, अब डर चाहिँ हुन्छ हामीलाई, डर त हुन्छ होइन। अनि जुन अब हामीसँग रमाइरहेको साथीहरू, पहिला सँगै खाएर सँगै सुतेको साथीहरू अचानक दुर्घटनामा पर्दा चाहिँ दुर्घटना एकदम नमिठो लाग्छ। अनि प्लस अब डर त हुन्छ। अनि हामीलाई अब जुन त्यो खुम्बु आइसफलमा त्यो दुर्गा साथीहरूको दुर्घटना सम्झिँदा खुम्बु आइसफलमा हामी जाँदा हामी फर्किने हो कि होइन, त्यो डर हुन्छ। त्यो डरले गर्दा डर हुन्छ। अनि त्यो प्लस पोइन्ट फेरि फ्यामिलीबाट दबाब हुन्छ फेरि, अब हिमाल नजाऊ यो डेन्जर हुन्छ, यस्तो हुन्छ।
किन यस्तो निर्णय गरेको?
हजुर, बरु हामी बरु बाहिर देश ट्राई गरौँ, बरु केही यस्तो गरौँ, तर हिमाल काम छोडौँ भने चाहिँ फ्यामिलीबाट फेरि त्यस्तो दबाब आउने। तर म चाहिँ अब जानै पर्ने, अब एउटा चाहिँ होप रहेछ कि मान्छेलाई, अब हुन्छ नि एउटा होप भएपछि मेरो होप चाहिँ अब होइन म हिमाल चढेपछि घर फर्किनै पर्छ, फ्यामिली भेट्नै पर्छ भन्ने एउटा हुन्छ नि, एउटा ढुक्क उसले एउटा होप लिएर अनि त्यसरी चाहिँ म सक्सेस भएर आयो। हजुर।
तपाईँलाई एकदमै धेरै धेरै बधाई छ, होइन? Proud of you.
हस्, thank you.
यो त एकदमै खुसीको कुरा हो, होइन?
हजुर, thank you. हजुर।
तपाईँले 15 दिनमा 4 चोटि सगरमाथाको चुचुरामा पुगेर फर्किसक्नु भएको छ, फर्किन सफल हुनुभएको छ। मान्छेहरूले चाहिँ 3-4 महिना लगाएर एकचोटि पुग्छ है नर्मल्ली।
हजुर, नर्मली अब 3-4 महिना पनि, हजुर 1-1.5 महिनै भनौँ न। हजुर, त्यसमा चाहिँ माथि मेन चढ्ने उस चाहिँ त्यतिमै हुन्छ।
यो 4 चोटिमा चाहिँ सबैभन्दा डरलाग्दो मोमेन्ट कति बेला भयो?
हजुर हजुर। डर लाग्दो मोमेन्ट अब हिमालमा प्रायः डर नै लाग्छ कि अब डऱ्यो भने अब यो जुन खुम्बु आइसफल छिर्छ नि, खुम्बु आइसफल छिर्दा त अब लाइफको ग्यारेन्टी नै हुँदैन कि खास भन्ने हो भने अब 50% सेफ छ, 50% सेफ छैन भन्ने टाइपको हुन्छ। अब खुम्बु आइस अलिक डेन्जर हुन्छ माथि माथि के अरे एबभ क्याम्प 1देखि माथि नै डेन्जरै हुन्छ। अब त्यो अक्सिजनहरू त्यो अल्टिच्युडले डेन्जरै हुन्छ। तर मेन अहिले मेन डेन्जर हो भने चाहिँ खुम्बु आइसफलमा हुन्छ।
अब हामी के हुन्छ भने बेस क्याम्पबाट हामी स्टार्ट गरेर जान्छौँ नि, जुन खुम्बु आइसफलमा छिर्दा अब त्यतिखेरको ऊ हुन्छ कि माथि क्याम्प पुगेपछि, क्याम्प ठ्याक्कै हामी जब क्याम्प पुग्छौँ सेफ भयो भन्ने फिल हुन्छ कि हामीलाई। अनि डर त एकदम डर हुन्छ, तर त्यसमध्ये सबभन्दा अलिक ऊ चाहिँ 2000 के अरे म 2021मा एकदम माथि जुन हामी समिट गएर फर्किने बेला जुन मेरो क्लाइन्ट चाहिँ माथि साउथ समिट भन्ने उसबाट जुन अब उसमा उसको चाहिँ आँखा प्रब्लम थिएछ, पहिला एउटा लेन्स लाउँदो रहेछ, त्यो लेन्समा उसको चस्मा उसबाट प्रब्लम भएर उसले आँखा देख्न छोडेपछि समिट जान सकेन, हामी फर्क्यौँ कि। ऊ समिट जान नसक्नु नै खास अलि हाम्रो लाइफ मेरो लागि चाहिँ एकदम राम्रो भएको थियो, किनभने समिट गयो भने हामी फर्किने चान्सै हुँदैन थियो।
ओके।
हामी त्यहीँबाट फर्किँदा पनि हामीले बिच बाटोमा यस्तो हेभी त्यतिखेर 60-70 हावा चलेको थियो कि, अनि त्यसरी त्यतिखेर चाहिँ डेन्जर भएको थियो। अनि प्लस योपालि 2000 सरी योपालि 23 मेको 23मा समिट जाने बेला त्यतिखेर पनि एकदम हेभी हावा थियो, अनि अलिक डेन्जर चाहिँ त्यतिखेर पनि थियो। हजुर
तपाईँ अहिलेसम्ममा 9 चोटि सगरमाथाको चुचुरोमा पुगेर फर्किसक्नुभयो, तर १५ दिनमा ४ चोटि यसपालि गरिकन, योभन्दा यो ४ चोटिभन्दा पहिला 5 चोटि तपाईँ फेरि अलरेडी गइसक्नु भएको छ होइन?
हजुर हजुर
मेरो त कल्पनाभन्दा बाहिरको कुरा होइन। इच्छा रहर त छ, इच्छा रहर मात्रै भएर पनि भएन, कति चुनौतीपूर्ण छ यो काम आफैमा होइन?
हजुर हजुर हजुर
यत्रो ज्यानको बाजी राखेर तासी मर्छु बाँच्छु भनेर त्यो काइन्ड अफ अब एउटा मैदानमा होमिनु हो नि त होइन?
हजुर।
यो रहर कि पेसा?
यस्तो हो, फर्स्टमा अब हामी जुन म मेरो चाहिँ भन्नुपर्दा प्रायःको चाहिँ पेसा नै हो, मेन चाहिँ पेसा नै हो। तर मेरो पनि यो हिमाल चाहिँ यो हिमाल उसमा चाहिँ पेसाकै उसमा गयो। 2018मा अब मलाई जुन प्रब्लम आएको थियो, जुन अब मेरो बुवाले म +2 त्यतिखेर +2 सकेर ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ। सेकेन्ड पढ्दा पढ्दै अब त्यतिखेरसम्म बुवाले हेर्नुहुन्थ्यो, बुवाको खुट्टामा अलिक प्रब्लम आएपछि अनि हाम्रो प्रब्लम आएर लट्ठीको सहाराले हिँड्नु परेपछि चाहिँ म हिमाल जानुपर्ने बाध्य भयो। किनभने अब मलाई चाहिँ किनभने एकैचोटि जिम्मेवारी थपेपछि मलाई छोटो समयमा अलिक धेरै पैसा चाहिन्थ्यो कि 1-2 वर्ष चाहिँ, अनि त्यही उसमा त्यही भएर मैले हिमाल नै रोजेँ। अनि हिमाल जाँदा फर्स्टमा जाँदाखेरि मलाई ट्रेनिङ खासै मलाई त्यो हिमालमा के गर्नुपर्छ कि खासै ट्रेनिङ थिएन। अनि म चाहिँ एउटा 2018मा चाहिँ एज अ हुन्छ नि एक्स्ट्रा शेर्पा भनेर गाइड र जुन ट्रेनिङ प्राप्त भएको गाइड अनि प्लस उहाँको चाहिँ क्लाइन्ट्स हुन्छ दुईजनालाई पनि हल्का यसो रेखदेख हेल्प साइडमा उहाँहरूलाई हेल्पको लागि म गएको थियो। अनि त्यहाँबाट त्यतिखेर चाहिँ जुन क्लाइन्ट्स हाम्रो क्लाइन्ट्स चाहिँ बिरामी भएर फर्किनु परेपछि 2018मा सफल भएन। 19मा चाहिँ फर्केपछि मैले जुन लाग्यो नि ट्रेनिङ चाहिँदो रहेछ, ट्रेनिङ एकदम ट्रेनिङ खाँचो भएपछि मैले ट्रेनिङ पनि 2-3 ठाउँमा लिएँ 19 उसमै। 2019मा फेरि म आल्बिन गुलु भन्ने टिम हाम्रै दाइ गाइड हुनुहुन्छ अहिले, उहाँ पनि 21 चोटि समिटर हुनुहुन्छ दोर्जे सोनाम शेर्पा। उहाँले नै मलाई नै एकदम अपर्च्युनिटी दिएर 2019मा उहाँसँग गएँ म र क्लाइम्बिङ गाइडमै गएँ त्यतिखेर, किनभने मैले क्लाइन्ट्स लगेर माथि पुऱ्याएर तल ल्याउन सक्ने क्षमता त्यतिखेर मलाई आइसकेको थियो। त्यसरी 19मा चाहिँ मैले फर्स्ट समिट गरेको थियो नर्थ साइडमा। अनि नर्थ साइडमा चाहिँ त्यतिखेर चाहिँ नर्थ साइडमा चाहिँ एकदम लास्टमाथि चाहिँ लास्ट अलि धेरै हुने कि डेड बडीहरू, अनि डेड बडीहरू एकदम हुने त्यतिखेर अब जिन्दगी लाइफ फर्स्ट टाइम लाइफमा त्यस्तो डेड बडी देखेको फर्स्ट टाइम थियो कि मेरो, हेर्नु पनि मन लाग्ने, फेरि भरे फेरि हुन्छ नि कोही बेला कस्तो डर पनि लाग्ने कि त्यस्तोहरू पनि भोगिरहेको छ। यो चाहिँ पेसा मेन पेसै हो रहर भन्दा नि। हजुर हामी उसको चाहिँ
नर्थ चाहिँ अलि डेन्जर हो सगरमाथाको नर्थ साइड।
नर्थ साइड चाहिँ डेन्जर भन्नाले नि नर्थ साइडमा चाहिँ खास त्यस्तो अब खुम्बु आइसफल जस्तो डर चाहिँ हुँदैन, तर हाई अल्टिच्युडको चाहिँ फेरि एकदम डेन्जर हुन्छ। फेरि माथि हेलिकप्टर जानु पाउँदैन नर्थ साइडमा। अब इक्जाम्पल माथि 7983 भन्ने हुन्छ उता चाहिँ नर्थ कोल भन्नेहरू, त्यहाँबाट त्यहाँतिर बिरामी भयो भने चाहिँ अब हाम्रो उसमा नेपाल साइडमा भयो त केही अब हुन्छ नि इमर्जेन्सी एकदम भयो भने त हेलिकप्टरले पिकअप गरेर लगिहाल्छ होइन। क्याम्प टूदेखि तल त क्याम्प टूसम्म ल्याउने त हो नि। उता चाहिँ के छ भने फर्स्ट माथिबाट मान्छेले अथवा याकले बोकेर तल बेस क्याम्पसम्म ल्याउनुपर्छ। अनि बेस क्याम्पसम्म ल्याएपछि पनि फेरि तल बोर्डरसम्म चाहिँ त्यो हुन्छ नि चाइना त्यहीँको गाडीले पुऱ्याउँछ, अनि बोर्डरबाट पो हेलीले पिकअप गर्ने हो कि।
त्यही भएर नर्थ साइडमा चाहिँ मलाई चाहिँ नर्थ साइडमै
याकले कहाँसम्म, कहाँबाट पुऱ्याउँछ अरे? याक कति क्याम्प कतिसम्म जान्छ याक?
एबिसी। याक चाहिँ बेस क्याम्पबाट एबिसी भन्ने ठाउँमा भारी ट्रान्सपोर्ट चाहिँ याकले गर्छ।
अँ।
अनि एबिसीदेखि माथि त अब हामी क्लाइन्ट शेर्पाहरू सबै त्यहीँबाट हिँडेर जाने, याक बारीहरू चाहिँ हामी उसले गर्ने हो।
अँ।
याकले चाहिँ एबिसीसम्म गर्छ। अनि फेरि हजुर बेस क्याम्प टु एबिसी, अनि एबिसी भन्ने ठाउँबाट फेरि त्यो बिरामीहरू छ भने चाहिँ याकलाई बोकेर बेस क्याम्प झार्नुपर्छ।
अँ, त्यही बेस क्याम्पसम्म मात्रै त? अँ। ए ए, तपाईँ चारचोटि १५ दिनमा ४ चोटि बेस क्याम्प आउँदै फेरि सब्मिट गर्दै गर्नुभयो।
हजुर। हजुर।
त्यसको चाहिँ खर्च के हो लाक्पा? लाइक तपाईँको चाहिँ एकचोटि जति माउन्ट एभरेस्ट सब्मिट गर्दा लाग्छ नि, त्यो त फेरि दोहोरिँदै जान्छ होला नि त, होइन?
हजुर हजुर। हजुर, पर्मिटहरू चाहिँ छुट्टै लिनुपर्छ।
अँ, फेरि इक्विपमेन्ट त त्यही नै काम गर्यो।
हजुर, पर्मिट अब हजुर, इक्विपमेन्ट पनि मैले हुनु चाहिँ एक्स्ट्रा अब हुन्छ नि माथि वान स्परहरू, जर्न सुट्सहरू मैले चाहिँ एक्स्ट्रा बोकेँ, किनभने कोही बेला च्यात्न सक्छ होइन, अब चारचोटि हो, सुजहरू कोही बेला भिज्न सक्छ, अब माथि कन्टिन्यू फेरि त्यही लगायो भने माथि फेरि हुन्छ नि अलिक हुन्छ भने मैले एक्स्ट्रा बोकेँ, तर युज चाहिँ त्यही हुन्छ नि, मैले फर्स्टदेखि जुन गरेँ त्यही युज गरेँ मैले।
अँ। अँ। अँ।
हजुर, अनि यसमा यो त स्पोन्सर भन्यो भने यसमा त हजुर स्पोन्सर नै हो। हजुर।
अँ, तपाईँले चाहिँ मजाले जोस २ वर्षदेखि प्लानिङ गरा भएर स्पोन्सर पनि पाउनुभयो, होइन?
हजुर, त्यही माथि प्लस फेरि मलाई 2 वर्षदेखि मैले खोजेको स्पोन्सर पनि ठ्याक्कै पाएँ।
अँ।
अनि मैले 8K चाहिँ फेरि यो पालि ठ्याक्कै मैले उहाँहरू चाहिँ ठ्याक्कै यही हुन्छ यो उहाँलाई फर्स्ट टाइम भेटेको थिएँ कि मैले 8K हाम्रो 8Kको सरहरूलाई।
अँ।
म यो जुन माथि मेरो मिसन बोकेर जानु 1 महिना अगाडि भेट्नु भएको थियो। मैले ठ्याक्क उहाँलाई त्यहाँ मेरो प्रस्ताव म यस्तो यस्तो भने, अनि त्यहाँदेखि उहाँहरूले एकदम मलाई त्यहाँबाट चाहिँ एकदम सपोर्ट गर्नुभयो उहाँले, जुन मेरो स्टोरी सुनेर पनि होला, अनि अरू चाहिँ एकदम हुन्छ नि हाम्रो 8Kको डिरेक्टरहरूको चाहिँ एकदम हुन्छ नि कसरी मोटिभेट कसरी गर्ने, एकदम मान्छे कस्तो हुन्छ नि अब एकदम मनै छुने टाइपको, अब एकदम दयालु भनौँ न सब।
अँ।
हजुर, मलाई त्यहाँ 8Kबाट यस्तो सपोर्ट राम्रो गर्नुभयो, अनि उहाँहरूले गर्दा नि मेरो सफल भएको योपालि। हजुर।
8K एक्सपिडिसनबाट तपाईँ चाहिँ 8K एक्सपिडिसनबाटै जानुभएको?
हजुर, 8K expedition. हजुर। हजुर, त्यही एक्सपिडिसनबाट गएको। हजुर।
अँ, लाक्पा शेर्पा हुनुहुन्छ, होइन?
हजुर, यहाँ हामीले चाहिँ हजुर लाक्पा 8K Lakpa 8K Lakpa भनेर चिन्नुहुन्छ उहाँलाई चाहिँ। हजुर, लाक्पा दाई।
अँ, 8K लाक्पा।
हजुर, अनि
यहाँ त फेरि दावा दाईको के अरे, छाङ दावा दाईको चाहिँ दावा 14 होइन, भन्दा भन्दा दावा 14।
हजुर, त्यो जस्तै। हजुर, उहाँलाई चाहिँ 8K Lakpa भन्नुहुन्छ, अनि Pemba दाई अनि लाक्पाटी दाई।
अँ, 8K Lakpa. अँ।
हजुर, उहाँहरूले अनि प्लस उहाँको स्टाफहरूले पनि एकदम सपोर्ट गर्नुभएको थियो मलाई दाईलाई।
अँ, परिचय पनि हिमालसँग जोडिने रहेछ है तासी?
हजुर। हजुर, एकदम हो नि।
हिमाल चढ्ने मान्छेहरूको अब माउन्टेनियरहरूको चाहिँ अब परिचय पनि हिमालसँग, जस्तै अब 8K Lakpa होइन, दावा 14 पिकसँग जोडिएर भयो, त्यस्तो हुँदो रहेछ कि।
हजुर हजुर। हजुर, अनि हजुर, अनि
अब लाक्पा लाइक तासीले चाहिँ कसरी माउन्टेनहरूसँग चाहिँ कसरी नाम जोड्ने योजना छ? अब यो त भइहाल्यो, यो त तपाईँको फर्स्ट रेकर्ड रहेछ होइन, which is कसैले नै नगरेको रहेछ, गुगलमा नि तपाईँको फर the first time भनेर टक्क।
हजुर, अहिले मेरो चाहिँ एउटा पेज छ, त्यो टासी the altitude expert भन्ने छ मेरो चाहिँ।
अह।
हजुर, अनि अब प्रायः हुन त अब खास त्यस्तो जोड्नु भन्ने नि अब म यो जोड्नुको लागि नामै राख्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ।
अह।
अब अलरेडी मेरो त अब कथा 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 र उसले जोडिसकेको छ।
काम गर्दै जाँदा अझै अझै आइडेन्टिटीहरू जोडिँदै जान्छन्, होइन?
हजुर हजुर। अनि हजुर, प्रायः साथीहरूले अब इक्जाम्पलको लागि टासी माउन्टेनर भन्ने जस्तो त्यस्तै त्यस्तै टाइपको राखेर राख्नुहुन्छ, एभरेस्ट समिटर भनेर अगाडि नामको अगाडि राख्ने जस्तो त्यस्तो गर्नुहुन्छ।
अँ। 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 के अरे, अब तपाईँ 14 पिक गर्न प्लान गर्ने के छ?
अब त्यो 14 पिक गर्ने भन्ने चाहिँ मेरो प्लान र त्यस्तो ऊ चाहिँ छैन अहिले चाहिँ। अब बिस्तारै हेर्दैछ अब के हुँदै अब हुन्छ नि अब बिस्तारै। हजुर।
9 चोटिसम्म, 19देखि 24सम्मको, 25सम्मको भनौँ न यात्रामा तपाईँ 9 चोटि सगरमाथाको चुचुरोमा पुग्दै झर्दै गर्दा, अब 4 चोटिका कुराहरू त भए, तपाईँ 15 दिनभित्रै पुग्नुभयो।
हजुर। हजुर हजुर।
यो 9 चोटिमा चाहिँ तपाईँले महसुस गरेका कुराहरू, अब रिस्की त अफकोर्स छ, तपाईँले अघि भनिहाल्नुभयो होइन, चुनौतीपूर्ण त अफकोर्स छ, ज्यानको माया पनि लाग्छ, डर पनि छ त्यहाँ होइन।
हजुर हजुर। हजुर हजुर।
सबैभन्दा आफूले झेलेको डरलाग्दो क्षण अनि सबैभन्दा उत्कृष्ट तपाईँलाई चाहिँ वाउ अझै गर्नुपर्छ, अझै आउनुपर्छ भनेर चाहिँ मोटिभेट भएको क्षणहरू?
एकदम मलाई मोटिभेट आउनै पर्छ है अझै मलाई चढ्छु भन्ने ऊ चाहिँ 2019मै थियो। त्यो 19मा मेरो फर्स्ट समिट पनि थियो।
त्यतिखेर म अब माथि पुगेपछि समिट पुग्दा त अब हुन्छ छुट्टै इमोसनल आउने कि, हामी जति गर्छ भने नि छुट्टै टाइपको, अब यता हेर्दा नि हिमाल, यता हेर्दा नि हिमाल। अब हामीले सोच्दाखेरि त्यहाँबाट हेऱ्यो भने गाउँ देख्छ कि टाइपको हुन्छ। माथि पुगेपछि त जुन अरू हिमाल त अब एभरेस्ट त विश्वकै अग्लो भएर अरू हिमाल त तल हुन्छ नि।
अग्लो भयो, अँ।
अब हाम्रो बारीतिर अब जुन मल खेतीपाती गर्दा त्यो मल छरिरहेको छ नि, त्यो टाइपकै देख्ने कि हिमाल त पुरै।
सानो सानो, अँ।
हजुर हजुर, तल्ल देख्ने अनि छुट्टै टाइपको थियो।
अँ।
अनि त्यतिखेर चाहिँ मलाई त्यहाँदेखि चाहिँ मलाई हिमाल चढ्ने रहर पनि थियो, भएको थियो। अनि त्यहाँदेखि म फर्केर अनि ट्रेनिङहरू लिएँ।
अँ।
हजुर, अनि इक्विपमेन्टहरू जुन मलाई माथि जुन जुन इक्विपमेन्ट समस्या थियो तिनीहरू किनेँ। अनि त्यसरी बटुल्दै बटुल्दै अनि यहाँसम्म पुगेँ। अनि एकदम डर लाग्ने हुन्छ नि, अब डर लागेर नै यो हिमाल कामै छोडिदिउँ भन्ने टाइपको चाहिँ यो 2023मा, हजुर 23मा, हामी 23मा नै हो, उता सिसापाङमा गएको थियो। सिसापाङमा हामी त्यतिखेर सिसापाङमा दुईजना क्लाइन्ट्सको कम्पिटिसन थियो कि, छुट्टै छुट्टै टिमको, हाम्रो टिमको र अर्को टिमको। उनीहरू दुईजना चाहिँ समिट एक समिट ऊभन्दा म छिटो पुग्ने, ऊभन्दा म छिटो पुग्ने टाइपको थियो।
अँ।
त्यतिखेर चाहिँ हाम्रो जुन 92 डेजमा 14 पिक क्लियर गर्ने हाम्रो तेन्जिङ शेर्पा, जुन हामीले मन्दिर लामा भनेर चिन्छ, उहाँ चाहिँ एकदम एकदम छुट्टै हुन्छ नि, छुट्टै टाइपको हुन्छ नि। अब भर्खर यत्रो यत्रो हिउँ हुन्छ नि, अब माथि गुडा काट्ने टाइपको हिउँ हुन्छ, तर पनि उहाँले चाहिँ त्यो आफैले बाटो खोलेर अनि एकजना हाम्रो मेम्बर थियो त्यो क्लाइन्ट्सलाई आफैले तानेर पनि हामीलाई पछ्याउनु गाह्रो हुने कि हामी चाहिँ उहाँलाई पछ्याउनु, यस्तो टाइपको तगडा थियो उहाँ चाहिँ।
अँ। अँ।
अनि बिचरा उहाँ चाहिँ ठ्याक्कै हामी माथि जाँदै थियो, जाँदै अनि त्यो क्लाइन्ट्सलाई उहाँले फर्स्टमा लिड गर्नुभएको थियो, सेकेन्डमा क्लाइन्ट्स, अनि थर्डमा अनि मेरो साथी म गरेर हामी चाहिँ गइरहेको थियौँ।
अँ।
हामी तिनजनाको चारजनाको बिचमा चाहिँ माथि क्लाइन्ट्सलाई माथि पुऱ्याउनु पर्ने। अनि त्यतिखेर माथि जुन सिसापाङमा चाहिँ त्यतिखेर हामी अल्पाइन सिस्टममा गएको थियौँ, जुन टक्कै यसो हेर्दा एउटा तेर्सो क्रस गरेर उकालो चढ्ने देखेको थियो। म चाहिँ जुन त्यो क्रस तेर्सो क्रसमा चाहिँ अब पानी, अब उकालोमा त पानी खाने खासै ठाउँ सेफ देखिनँ, पानी भरे माथि पानी प्यास लाग्छ होला भने त्यो तेर्सोमा म चाहिँ पानी खाँदै बस्दाखेरि हाम्रो तिनजना त्यो गाइड र क्लाइन्ट्स चाहिँ अगाडि गइरहेको थियो, म चाहिँ पानी खाँदै बसेँ।
अँ।
अनि म पछ्याउँदा पछ्याउँदा अनि माथि उकालो चढ्ने बेला त अर्को ग्रुपको चाहिँ त्यो पहिरोले ल्याएर आयो कि मेरो छेउबाट।
अँ।
त्यो पहिरो पनि सानो थियो त्यतिखेर चाहिँ, खासै त्यस्तो डर लाग्ने पहिरो चाहिँ थिएन।
एभालान्च।
एभलान्स, हजुर, सरी पहिरो, त्यो हिउँको एभलान्स, हजुर, हिम पहिरो हो।
अँ। अँ, जे भए पनि हिम पहिरै हो।
अनि त्यसले त तिनजना साथी त पुरै तल लगेर एकजना एक्सिडेन्ट अनि दुईजना चाहिँ विदेश आउनुभएको थिएछ कि त्यतिखेर।
अँ।
अनि म एकदम उ भएको थियो, अल्पाइन सिस्टममा थियो, माथि त गएँ, तल झर्नु चाहिँ अलिक गाह्रो हुन्छ फेरि भन्नुभएको थियो।
अँ।
अनि डर लाग्यो मैले। अनि
तपाईँहरूले त्यो बेला सब्मिट गर्नु भएन होइन सेसापाङमा?
समिट म गएँ, समिट माथि समिटकै नजिक नजिक पुगेको थियो। अनि त्यहीँबाट म चाहिँ अब डर पनि लाग्यो। अनि त्यहाँदेखि मलाई माथि जानु पनि अलि त्यहाँदेखि माथि डर उहाँहरू त्यस्तो भएपछि चाहिँ जानै नसक्थ्यो।
टिम नै फर्केको कि?
अनि टिम फर्किने भन्नाले नि म आफू चाहिँ फर्केँ होइन, मैले रेडियो गरेर तल त्यतिखेर म 14 पिक्समा काम गर्थेँ।
अँ।
14 पिक्स हाम्रो दावा सर, अहिले तपाईँले भन्नु हाम्रो 14 पिक्स दावा सरलाई रेडियो गरेर म जान सक्दैन भनेर दावा सरले ओके तिमी जान सक्दैन भने त्यहाँ माथि मेम्बरलाई अक्सिजन पुग्छ भने तिमी फर्किँदा हुन्छ भन्नुभएको थियो।
हो।
अनि उहाँले माथि हाम्रो मन्दिर लामा हाम्रो तेन्जिङ शेर्पाले अक्सिजन चेक गरेपछि अक्सिजन पुग्ने भएर मलाई फर्किनु भन्नुभएको थियो कि उहाँले। टक्क म फर्केँ। म फर्केको 15 मिनटपछि त तिनजना साथी पनि पहिरोले लग्यो कि। अनि त्यतिखेर म पनि त्यसरी कन्टिन्यू भयो भने म पनि उहाँसँगै जाने थियो।
अँ।
यस्तो
त्यो एभालान्समा तपाईँ पनि पढ्नुहुन्थ्यो?
म चाहिँ पढ्थेँ, म चाहिँ फर्केको 15 मिनट जतिपछि उहाँ तिनजना पनि लानुभएको थियो पहिरोले लगेर। अनि हाम्रै साथी एकजना चाहिँ बच्न सफल भयो, दुईजना चाहिँ लास पनि भेटेन। हजुर, त्यो चाहिँ लाइफबाट पनि नबिर्सिने डर पनि त्यहाँ छ एउटा चाहिँ।
त्यस्तो चुनौतीपूर्ण छ नि त होइन?
हजुर, मेरो 2019देखि अहिलेसम्मको चाहिँ सिसापाङमा बिर्सिन नसक्ने डर चाहिँ। हजुर।
त्यसपछि आमा दबलम पनि गर्नुभयो तपाईँले, माउन्ट चोयु गर्नुभयो।
हजुर, आमा डब्लुम पनि, हजुर, माउन्ट छोयु पनि गएँ।
यो चोयु चाहिँ टिबेटन भाषाबाट चाहिँ भगवान भनेर चाहिँ मानिँदो रहेछ। त्यसपछि चोयु कति सालमा गर्नुभएको अरे?
मैले 2019मै गरेँ। हजुर, 2019मा आल्पिन ग्लो टिममै छोयु पनि गरेँ। एभरेस्ट चढेपछि फेरि त्यही छोयु भन्छ।
चोयु कि छोयु? छोयु।
हजुर, छोयु, हजुर
हामीले चाहिँ लेखाइबाट जाँदाखेरि चाहिँ छोयु भन्यो।
हजुर, छोयु, हजुर, अब हुन्छ नि, छोयु भन्छ हामी। हजुर, त्यो पनि मैले एल्पिन ग्लोबाटै सक्सेस सफल गरेँ। हजुर।
एकदम मलाई राम्रो अपर्च्युनिटी पाएको थियो अल्पाइन ग्लो टिमबाट चाहिँ इमेज बढाउनको लागि। हजुर।
14 पिकभित्रै पर्छ चोयु पनि होइन?
हजुर, त्यो पनि 8000 नै हो। हजुर।
8000।
8201 पनि भन्छ त्यो मेरो जुन मलाई पाएको सर्टिफिकेटमा चाहिँ।
मैले चोयुको यहाँ उ गरेको छु, 8188 मिटर भनेर मैले चाहिँ गुगलमा त्यसरी भेटेको है।
हजुर हजुर, दुइटा ऊ छ हजुर। हजुर हजुर, एउटै एउटै त्यो मेरो जुन मलाई फेरि त्यो छोई चढेको सर्टिफिकेटमा चाहिँ 8201 लेखेको छ फेरि सर्टिफिकेटमा चाहिँ। हजुर।
त्यो अलिकति तलमाथि त हुँदो रहेछ जस्तै अब
तलमाथि अब त्यस्तो हुन्छ। अहिले जुन आमा डब्लुमा पनि 6856 भन्ने एउटा छ, अनि फेरि 6812 भन्ने छ कि, त्यो टाइपकै त्यस्तै हुन्छ, थोरै थोरै अल्टिच्युड त्यस्तो हुँदो रहेछ।
अँ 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 अलिकति फरक कुरा फरक चाहिँ हुँदो रहेछ कि जस्तै तपाईँको गुगलमा अपडेट भएको र अब मान्छेहरूले त्यहाँ सर्टिफिकेटहरूमा लेख्नेहरू होइन, अलिक तलमा धेरै त होइन, अलिकति तलमाथि हुँदो रहेछ।
हजुर। हजुर। हजुर, त्यो त फरक हुँदो रहेछ। हजुर। हजुर।
अनि कस्तो रहस्यमय लाग्दैन हिमाल?
कस्तो अब रहस्य भन्नाले नि कस्तो भन्नु त, त्यस्तो
अहिलेसम्म चढ्नुभएको जस्तै सगरमाथा 9 चोटि बाहेक आमा दबलम, माउन्ट चोयु, सिसापाङमाको पनि एप्रोक्सिमेटली समिटको छेउछाउ पुगेर फर्किनुभयो।
हजुर। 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 हजुर।
अनि पुथा हिमचुली, त्यसपछि आएर कुन थियो तपाईँको अर्को?
हजुर। मनासलु, मनासलु भइसक्यो है।
मनास्लु।
हजुर। त्यो
पाँचवटा त एभरेस्ट बाहेक पाँचवटा हिमाल त तपाईँ चढिसक्नु भएको छ।
हजुर।
सबै यो सगरमाथा बाहेकका अरू हिमालहरूको बारेमा नि तपाईँका अनुभवहरू।
सगरमाथा बाहेक अरू हिमाल आमा डब्लम चाहिँ अब अलिक टेक्निकलै छ।
अँ
आमा डब्लम पनि मैले चारचोटि चढेँ।
उम्,
हजुर। अनि आमा डब्लम चाहिँ फेरि एकदम टेक्निकल फेरि हुन्छ नि, अब भिरै भिर भनौँ न, यसो हेर्दा पुरै भिर टाइपको छ।
आमा दबलम टेक्निकल माउन्टेन भन्छ। अँ अँ
आमा डब्लम पनि हेर्दा यस्तो ब्युटिफुल, अनि माथि जुन हामी गर्दा अलिक डेन्जरै छ हाम्रो हिमाल।
उम्,
अनि मनासलु चाहिँ माउन्टेन किलर भन्छ मनासलुलाई चाहिँ।
है।
हजुर। अब जुन मैले यसो फिल गर्दै किन माउन्टेन किलर किन भने भन्ने म आफैले फिल गरे अनुसार चाहिँ अब त्यो हिमाल चाहिँ कस्तो रहेछ भने अब अरू हिमाल अहिले हुन्छ नि हाम्रो एभरेस्ट गुम्बा आइसफलतिर त बस्नु भत्किन लागेको, हामी जुन भत्किन लागेको ठाउँमा त अलिक सेफले भाग्ने जस्तो कुद्ने जस्तो, अब अलिक छिटो हिँड्ने कुद्ने भाग्ने त अनि अलिक छिटो हिँड्ने त्यस्तो टाइपको गरेर हिँड्छौँ।
उम्, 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 अँ
तर मानसलुमा चाहिँ त्यस्तो भाग्नुपर्ने टाइपको पनि नदेख्ने, यहाँबाट पहिरो आउँछ भनेर हामीले गेस पनि गर्न नसक्ने, तर अचानक आइदिने टाइपको रहेछ कि मानसलु हिमाल चाहिँ, मैले मेरो अनुभव चाहिँ त्यही भएर नि मान्छेले किलर माउन्टेन भन्ने होला जस्तो लाग्छ मलाई।
अँ उम्, अँ हो हो।
हजुर।
जस्तै किलर माउन्टेन भनेर त तपाईँको केटुलाई पनि भन्छ नि है?
हजुर हजुर।
त्यो केटु त गरेछैन।
म पाकिस्तानतिर चाहिँ गएको छैन।
उम्,
अनि यो छोयु चाहिँ कस्तो छ भने फेरि व्हाइट आउट धेर हुने, फेरि त्यो हुन्छ नि बादल हुस्सु लाग्ने, अनि यहाँदेखि त्यहाँ 1 मिटरमा मान्छे पनि नदेख्ने कि।
अँ उम्,
अनि त्यतिखेर रोप फिक्सिङ छैन भने त हामीलाई बाटै भुल्ने, अब रोप फिक्सिङ छ भने त हामी रोपको फलो गर्दै हामी जान सक्छौँ नि त, रोप छैन भने त कता हो कता थाहै नहुने टाइपको धेरै व्हाइट आउट चाहिँ त्यता पनि हुँदो रहेछ।
उम्, उम्, उम्,
अनि मैले सुनेको मनासलु पनि व्हाइट आउट नै हुन्छ, व्हाइट आउट धेरै हुन्छ भनेर सुनेको थिएँ। तर म समिट म त एकचोटि मात्र गएको थिएँ मनासलु, त्यतिखेर चाहिँ वेदर एकदम क्लियर थियो, अनि व्हाइट आउट चाहिँ त्यहाँ चाहिँ भएन।
अँ अँ
छोयुमा चाहिँ एकदम डरलाग्दो व्हाइट आउट भएको थियो, व्हाइट आउट।
है।
हजुर।
अँ तपाईँ हिमाल चढिरहँदाखेरि वेदरले एकदमै साथ दिनुपर्छ है, अदरवाइज।
हजुर, वेदर मेन त वेदर हो नि, वेदर बिना त सक्सेस सफलै हुँदैन नि। हजुर। जुन अस्ति हामी फेरि एसके भन्ने हाम्रो शेर्पा खुम्बीला एडभेन्चर भन्ने टिमबाट फेरि वर्ल्ड हाइएस्ट साइक्लिङ ऊ थियो कि पुता हिमचुली धौलागिरी 7 भनेर भन्छ, यो डोल्पा साइडमा पर्दो रहेछ।
अँ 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 अँ
त्यो हिमाल चाहिँ फेरि हेर्दा त्यस्तो नर्मल, स्की खेल्ने टाइपको भए चाहिँ यस्तो बेस्ट क्या, अब हेर्दा चाहिँ यस्तो नर्मल छ होइन, तर जति गए नि पुग्दै नपुग्ने कि, त्यहाँ त जति हिँडे पनि पुग्दै नपुग्ने, साह्रै गाह्रो थियो।
अँ उम्।
हजुर।
कुन तरिकाले गाह्रो जस्तै?
अब अनि टाढा अब हामी हुन्छ नि, जति हिँड्यो भने अब एउटा हुन्छ एउटा डाँडा फ्ल्याट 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 टाइपको, अनि हामी जति डाँडा चढ्यो फेरि त्यस्तै डाँडा निस्किने, अब त्यहाँ त्यो डाँडा कटेपछि निस्किन्छ है, फेरि त्यस्तै निस्किने टाइपको।
अलिकति फ्ल्याट छ हो? अँ।
हजुर, जति हिँड्यो भने पुग्दै नपुग्ने।
त्यो ठाडो हिमालमा चाहिँ लाइक अब लिटरली तपाईँको ठाडो हिमालमा क्लाइम्ब गर्नु र त्यसमा क्लाइम्ब गर्नु जस्तै हामी पनि पिच रोडमा हिँड्दाखेरि कति टाढा जस्तो लाग्छ नि, त्यस्तो भयो होला होइन?
हजुर। हजुर, त्यस्तै त्यस्तै फ्ल्याट फ्ल्याट टाइपमा, अनि यस्तो डाँडा डाँडा पनि थोरै थोरै देख्ने कि, अब त्यो डाँडा पुगेपछि हामीले समेत देख्छ होला भने फेरि त्यहाँ गएपछि सेम त्यस्तै डाँडा देख्ने हो, त्यस्तै टाइपको क्या, पुग्नै गाह्रो कि।
उम्, कति दिन लाग्यो, कति दिन लाग्छ पुथा हिमचुली?
पुथा हिमचुली चाहिँ माथि चढ्नु त अब लगभग बढीमा हामीले उ गऱ्यो भने मेन पावर राम्रो छ भने चाहिँ माथि चढ्नु त 10देखि 10-12 दिनमै सकिँदो रहेछ।
अँ, अँ।
मेन चाहिँ फेरि यहाँदेखि माथि सामान ट्रान्सपोर्ट यताउता गर्दा माथि बेस क्याम्प पुग्नु चाहिँ बरु 11-12 दिन नै लाग्दो रहेछ कि बेस क्याम्प पुग्नै।
बेस क्याम्प 11-12 दिन, त्यसपछि त्यहाँदेखि फेरि समिट 11-12 दिन भनेको त 24 डेज जति त एप्रोक्सिमेटली लाग्यो नि है।
हजुर हजुर हजुर, त्यति दिन हुँदो रहेछ। हजुर, त्यति त लाग्दो रहेछ। हजुर
पुथा हिमचुली कतिजना कस्तो हुन्छ भन्दाखेरि तासी होइन, अब शेर्पाहरू त अब हिमालको किङ नै हो होइन, हिमालको राजा हो शेर्पाहरू
हजुर हजुर हजुर, जस उहाँहरूको कथा चाहिँ हिमालसँग एकदम हजुर जोडिएको छ।
जोडिएको छ। तर शेर्पाहरू बाहेकका धेरै अरू कास्टहरूले पनि गाइड, ट्रेकिङ गाइडमा र एज अ माउन्टेनियर काम गरिरहेकै पनि छन्, काम गरिरहेका पनि छन्।
हजुर, धेरै छन् नि, तामाङहरू पनि छ, मगरहरू हुनुहुन्छ
तर कति धेरै मान्छेहरूलाई चाहिँ हिमालको बारेमा यी नामहरू पनि थाहा नहुन सक्छ कि है, सबैलाई थाहा हुँदैन।
उहाँहरू।
पुथा हिमचुली भन्ने इभन मैले पनि अस्ति तासीसँग कुरा भएर थाहा पाएको होइन, किन कतिवटा हिमाल त हामीलाई पनि थाहा छैन, नेपालमा भएका सबै हिमालहरू थाहा छैन।
हजुर हजुर हजुर
खतरा माउन्टेनियर बन्नुको लागि, एउटा टप माउन्टेनियर बन्नुको लागि के के कुराहरू चाहिन्छन् जस्तो लाग्छ तपाईँले यति धेरै माउन्टेनहरू गरिरहेको बेलामा?
हजुर। अब माउन्टेन भन्नको लागि अब मेन उस चाहिँ हामीले त्यसको लागि त अब मेन ट्रेनिङ, हामीलाई मेन ट्रेनिङ चाहिन्छ होइन, ट्रेनिङ हुनु पऱ्यो।
अँ।
अनि जुन अब रेस्क्यु, अब रेस्क्युदेखि अब बेसिकदेखि माथि रेस्क्यु हुन्छ नि, अब माथि माउन्टेनमा अब माउन्टेनको बारे सबै थाहा हुनु पऱ्यो।
उम्,
त्यो अनुसार फेरि आफ्नो फिजिकल्ली पनि एकदमले पनि साथ दिनु पऱ्यो होइन।
हो।
अनि मेन्टली पनि यो हुन्छ नि, मेन्टली पनि एकदम चाहिँदो रहेछ कि हामीलाई अब मेन चाहिँ त्यस्तोहरू त धेरै चाहिन्छ।
अँ। उम्, पोजिटिभ माइन्डसेट हुनु पर्यो।
हजुर हजुर, पोजिटिभ माइन्डसेट हुनु पऱ्यो। हजुर, त्यस्तै।
म सक्छु, सक्नै पर्छ।
हजुर, म गर्नु सक्नै पर्छ, हजुर, सकेर म फर्किनै पर्छ भन्ने टाइपको त्यस्तो चाहिँदो रहेछ।
अँ। उम्,
अनि अहिले यो हुन्छ नि तपाईँले भन्नुभयो अब यो शेर्पा बाहेक अरू तामाङ मगरहरू हुन्छ नि, अब अरू अरू कास्टको पनि हुनुहुन्छ, उहाँहरू पनि माउन्टेन गाइडहरू पनि हुनुहुन्छ कि, उहाँहरू सिनियर सिनियर दाईहरू पनि हुनुहुन्छ।
अँ, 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 अँ,
तर पनि हामीले माथि शेर्पा नै अब हुन्छ नि, एउटा शेर्पा भने चाहिँ एउटा जाति मात्र नभएर माथि जुन हामी हिमाल गर्ने उहाँहरूले चाहिँ फेरि तामाङ मगर गुरुङहरू पनि एकदम हुनुहुन्छ।
अँ।
जो भए पनि शेर्पा नै भन्छौँ कि हामीले।
उम्।
हजुर
किन भन्दा उता त अब सुरुवाती समयहरूमाबाट लिएर अहिलेसम्म चाहिँ अब शेर्पाहरूले नै गरिरहेको अवस्था हो नि त, त्यसले गर्दा अरूहरू चाहिँ गर्ने भए तापनि अलि थोरै नै हुन्छ, थोरै नै छ नि त अहिलेसम्म होइन?
हजुर हजुर हजुर, 80% चाहिँ शेर्पा नै छ, तर 20%।
सो तपाईँले अघि अघि ठ्याक्क कुरा निकाल्नु भएको थियो होइन, तपाईँले अघि जस्तै मलाई चाहिँ अलिक छिटो समयमा धेरै पैसा कमाउनु थियो त्यसैले हिमाल रोजेको भन्नुभयो नि होइन तासी, कसरी सम्भव छ हिमालमा चाहिँ थोरै समयमा अलिकति फाइनेन्सियली चाहिँ स्ट्रङ हुनको लागि?
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, अब हामी अब त्यही त हो नि, अब हिमालमा 2 महिनाभित्र काम गऱ्यो भने अब हुन्छ मलाई जुन अलि बढी आउँछ भन्नु चाहिँ अब हामी त जागिर खायो भने त अब मन्थली अब हामी नेपालमा पो जागिर कति चाहिँ हुन्छ र, अब 30,000 बढीमा खायो भने 30,000 30,000 त 2 महिनामा त 60,000 हुन्छ।
उम्, अँ, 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 त्यो पनि पेसा हेरी हेरी हुन्छ होइन?
त्यो पनि हजुर पेसेर अब हिमाल त अब त्यो अनुसार आफूलाई जिम्मेवारी पनि हुन्छ, माथि गाह्रो पनि हुन्छ, अनि आफ्नो ज्यानको बाजी राखेर पनि जाने हो।
उम्, उम्,
त्यही भएर अलि अलि इन्कम चाहिँ धेरै अलि नै बढी आउँछ भने अब जस जुन जुन त्यतिखेर जुन मेरो जुन म त्यतिखेर जब गरेर त्यो पैसाभन्दा अलिक बढी आउने टाइपको, त्यस्तै टाइपको हो।
उम्, अँ। जति तपाईँको स्किल बढ्दै गयो, एक्सपिरियन्स धेरै हुँदै गयो, त्यति नै तपाईँको इन्कम पनि धेरै हुँदै जान्छ।
हजुर, त्यो चाहिँ यस्तो हुन्छ, अब म त फर्स्ट एक्सप्रेस अब त्यतिखेर अब यस्तो हुन्छ, म फर्स्ट जाने भए त उहाँहरूले अब उहाँहरूसँग अब जुन हामी ऊ मिलाएर अब यति इक्विपमेन्ट यति, समिट बोनस यति, अब दिनको ज्याला यति भनेर त्यसरी जान्छौँ। उहाँहरूले जति भन्छ त्यस अनुसार अब जुन हामी स्किल बढ्दै, अब हामी जुन हाम्रो इमेज बढ्दै होइन, हामीलाई अब हामी पनि अब हुन्छ नि अनुभव बढी, त्यतिखेर अनुभव लिइसकेर नि हामी अलिक ट्रेनिङ प्राप्त भएर हामीले जुन अब हिमाल त त्यस्तो, अनि हामी त्यो कस्तो भन्नु नि, हामीले फेरि जिम्मेवारी लिएर अरूको त्यतिखेर क्लाइन्ट्स लानलाई त जिम्मेवारी क्लाइन्ट्सहरू हाम्रो जिम्मामा लिएर माथि पुऱ्याएर तल झर्नुपर्ने हो।
उम्, अँ,
अनि फेरि ट्रेनिङ नभइकन फेरि म त्यस्तो गर्छु भनेर पैसाकै लागि त्यस्तो फेरि हाम्रो क्लाइन्ट्सहरूको नि हुन्छ, ज्यानको खतरामा हुन्छ।
अह। उम्,
अब चाहिँ अनि त्यही भएर अनि त्यतिखेर म जुन 2021देखि चाहिँ म आफैले क्लाइन्ट्स ह्यान्डल गरेर माथि समिट पुऱ्याएर फर्किन सक्छु भन्ने टाइपको चाहिँ म 21 19 समिट गरेदेखि 21देखि चाहिँ मलाई एकदम उ भयो। अब 20मा त कोभिडले धेरै नै उ भयो।
उम्,
अब जुन प्लानहरू थियो हाम्रो यस्तो गर्छ प्लानहरू 2020मा त रोक्यो।
अँ, उम्,
21देखि चाहिँ मेरो इमेज पनि बढ्दै गयो, अनुभव पनि बढ्दै गयो, हजुर हिम्मत पनि बढ्दै गयो।
उम्, हिम्मत पनि बढ्दै गयो।
अनि त्यहाँदेखि चाहिँ त्यसरी त्यसरी अब मैले त्यो अनुसार मैले इक्विपमेन्ट पनि यति दिनुहोस् भनेर डिमान्ड गर्नु पायो।
अँ, अँ, हो।
हजुर, त्यसरी पाउँदो रहेछ। हजुर, नभए यो सरकारले तोकिएको त्यस्तो त्यस्तो भन्ने चाहिँ छैन अहिले।
त्यो अनुसारको त अँ, त्यो अनुसारको तपाईँको इन्कम पनि बढ्दै गयो, होइन?
हजुर हजुर, इन्कम हजुर उहाँहरूले पनि बढाइदिनु भयो।
अब त झन् तपाईँ पहिलो व्यक्ति जो चाहिँ 15 दिनमा चाहिँ चारचोटि समिट पुग्नुभयो भनेको तपाईँको रेकर्ड तोड्नुलाई अर्को व्यक्ति आउनु पर्यो, त्यो पनि तपाईँको एजभन्दा यङ छ भने, होइन?
हजुर हजुर, त्यो पनि हजुर। अनि त्यो एजभन्दा यङ अनि प्लस एजभन्दा यङ प्लस अनि मैले जुन 14 दिन 10 घन्टा मानेछ भने 13 दिन जतिमा 14 दिन जतिमा हान्यो भने हजुर फेरि म त्यस्तो आयो भने म खुसी नै छु।
तपाईँको एजभन्दा माथिकोले गर्यो भने? अँ, अँ, उहुँ।
हजुर
तपाईँ त इतिहासमा नाम लेखाइसक्नुभयो, पहिलोचोटि चारचोटि 15 दिनमा सगरमाथाको चुचुरा पुग्दै झर्दै गरेको मान्छे, होइन?
हजुर हजुर हजुर
तपाईँले त एउटा इतिहास रचिसक्नुभयो नि। अब तपाईँलाई के के कस्ता अपर्च्युनिटीहरू आउँछन्? जस्तै मान्छेहरूले बुझिरहेको छैन कि कतिजनाले त तासी है हिमाल किन चढ्छ भन्ने खालको प्रश्नधरि गरिरहेको अवस्था छ, किन भन्दा धेरै अब धेरै मान्छेलाई थाहा होला, तर अझ धेरै मान्छेलाई चाहिँ थाहा छैन कि।
हजुर हजुर हो, थाहा नभएकोहरूलाई त हिमाल हिमाल कसरी चढ्छ माथि जुत्ताहरू यस्तोले हुन्छ भनेर स्पोर्ट्स सुज देखाउनु जस्तो, अनि माथि चिसो हुन्छ होला है भन्ने टाइपको अनि माथि त्यस्तो त्यस्तो टाइपको सोध्ने कि।
अँ। उहुँ।
हजुर, त्यस्तो हुन्छ।
अब तपाईँले रेकर्ड राख्दै गर्दाखेरि कस्ता कस्ता अपर्च्युनिटीहरू आउँछन्?
हजुर
जस्तै एम्बेसडर बन्ने अपर्च्युनिटीहरू आउला, होइन?
हजुर, अब त्यो चाहिँ त्यसको लागि त अब हामी यतिकै बसेर त हाम्रो आँगन त आउँदैन, हामीले पनि अब प्रयास गर्नु पऱ्यो।
आउँदैन। अँ,
अहिले चाहिँ हजुर त्यो अनुभव चाहिँ मैले अब त्यस्तो सफल चाहिँ भयो, तर पनि अहिले म त अब काठमाडौँ पुगेको अहिले ठ्याक्कै एक हप्ता जति भयो, त्यतिमा अहिलेसम्म त त्यस्तो भएको छैन।
अँ, उहुँ, उहुँ, अँ।
अबदेखि चाहिँ हेरौँ अब के हुन्छ।
मिडियामा कतिको जानुभएको छ? मैले तपाईँको रिल्सहरू चाहिँ देखिरहेको थिएँ। तपाईँ काइन्ड अफ एकदमै इमोसनल भएको, त्यति बेला एकदमै परिवारलाई मिस गरेँ भन्नुभएको थियो, है?
हजुर हो, हजुर हजुर। अनि परिवार मिस, परिवार एकदम याद आउँछ माथि उस गर्दा दुःख पर्दा याद आउने परिवार हो।
अँ।
हजुर, अनि हामी
परिवारलाई सम्झेर रुनु पनि भयो हिमालमा?
रुनु परिवार सम्झेपछि रुनु भने आफै आउँदो रहेछ कि, हामी रुनै नपर्ने आफै निस्किन्छ, आफै रुनु आउने।
अँ। म रुन्छु भन्दा पनि त्यो भावनामा डुबेर आँसुहरू झर्छन्।
हजुर हजुर हजुर, त्यस्तो हुँदो रहेछ।
उम्, उम्, अम,
अनि हिमाल क्षेत्रमाथि उसमा नि हामीलाई चाहिँ अब यहाँ चाहिँ फ्यामिलीहरू एकदम पिर गर्नुहुन्छ, तर माथि हामी चाहिँ अब जुन माथि हाम्रो फेरि हाम्रो एउटा ड्युटी हुन्छ नि त, अब माथि क्याम्प टू जानुपर्ने त्यस्तो सकेर आएपछि फेरि बेस क्याम्पमा चाहिँ एकदम रमाइलो हुन्छ फेरि।
उम्,
अब बिहान उठ्दा नि त्यहाँ 50 अब 30-40जना साथी बिहान ब्रेकफास्ट खानु त भेटिहाल्ने, त्यहाँ गफै गफ, त्यहाँदेखि फेरि रमाइलो हुन्छ कि अब एकदम।
अँ, उम्, कति रमाइलो है! त्यसमा हिमाल, म त चिच्चक्क चिच्चै वा गरेर है।
हजुर अँ, अनि बेलुकातिर खाना खाँदा सँगै अब हुन्छ पुरै खाने, अब गफ फेरि हामी केटा केटा भेलापछि गफ त्यस्तै टाइपको गफ छुट्टै निस्किन्छ होइन, अनि धेरै रमाइलो हुन्छ।
उम्, उम्,
अनि जुन हामी हिमाल हिमाल भर्खर गर्दा कहिले सकिन्छ भन्ने टाइपको चाहिँ अब त्यो साथीहरूको उसले नि धेरै हेल्प गर्छ क्या। अब एक्लै भयो भने त अब गाह्रो हुन्छ, तर साथीहरूको जुन साथीहरूसँग खाना खाइन्छ, सँग साथीहरूसँग रमाइलो गर्ने जुन अब फेरि हामी सक्सेस भएपछि फेरि तल फेरि छुट्टै टाइपको डान्स, हजुर त्यस्तै हुन्छ कि त्यतिखेर।
अँ, उम्, सेलिब्रेसन हुन्छ। त्यस्तो क्याम्प के भन्छ, टेन्टबाट बाहिर निक्लिँदाखेरि होइन, हिमालै हिमाल।
हजुर हजुर, फेरि टेन्टमा घाम तापेर बस्ने, त्यो रेस्टको दिन घाम तापेर बस्नेहरू।
म अब त्यस्तो तासी जस्तो अब अग्लो अग्लो माउन्टेन नचढे पनि बेस क्याम्पसम्म काला पत्थर होइन, यिनी यिनी जाँदाखेरि त्यो टेन्टमा बस्यो भने टेन्ट बाहिर निक्लिँदा सेतै हिमाल, त्यो सुन्दर दृश्यहरू देख्दाखेरि आम्बो एक्साइटमेन्ट कस्तो हुन्छ।
हजुर हो, त्यो चाहिँ साँझ साँझ टाइपमा हुन्छ। त्यो चाहिँ साँझ अब बिहान भन्यो भने अब मैले फिल गरेको साँझ टाइपमा चाहिँ टेन्टबाट यस्तो टक्क निस्किने भने फेरि तल हुन्छ नि, हुन्छ त्यो पहेँलो टाइपको हुन्छ कि तल त्यो के भन्छ त्यो हुन्छ नि घाम अस्ताएपछि त्यो माथि पहेँलो टाइपको त्यस्तोहरू देख्दा छुट्टै टाइपको आनन्द हुन्छ।
उम्, अँ, उम्, गोधुली साँझ। उम्, कस्तो अर्कै त्यो
हजुर
बाँच्नुको औचित्य अनि जीवनको वास्तविक खुसी चाहिँ त्यति बेला मिल्छ जस्तो लाग्छ क्या मलाई हिमालमा।
हजुर, त्यतिखेर फिल गर्न, हामीले फिल गर्न ऊ भयो भने चाहिँ, हामीले अब फिल गर्नु भने एउटा टाइम, एउटा ऊ इमोसनल चाहियो नि त।
अँ।
त्यो भयो भने चाहिँ एकदम छुट्टै मजा हुन्छ।
अँ, त्यो घाम डुब्न लागेको पहेँलो तल सेतो हिमाल, गोधुली साँझ है, त्यो मिठास एउटा छँदैछ।
हजुर। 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 हजुर।
जस्तो तपाईँ सोलुकै फोर्सेमा जन्मनुभयो, त्यहीँ हुर्किनुभयो है?
हजुर, म माथि सोलुखुम्बु, हाम्रो चाहिँ खुम्बु एरिया पर्छ।
अँ।
त्यहाँ चाहिँ जुन शेर्पा भाषीहरू मात्र, प्रायः चाहिँ शेर्पा भाषी बस्छ। मेरो गाउँ, हाम्रो गाउँमा चाहिँ शेर्पै शेर्पा बस्नुहुन्छ मात्र।
अँ।
अनि फर्चे, मेरो गाउँ चाहिँ फर्चे, म जन्मेको चाहिँ फर्चे गाउँ।
अँ। अँ।
अनि म चाहिँ जुन स्कुल पनि एसएलसीसम्म चाहिँ जुन एडमन्ड हिल्लरी हाम्रो, हजुर, एडमन्ड हिल्लरीले, हजुर, खुम्जुङ भन्छ।
अँ। त्यो एडमन्ड हिलारी स्कुल भएको कुन गाउँमा हो? ए, खुम्जुङमा।
हजुर।
अँ।
अनि अहिले चाहिँ एडमन्ड हिल्लरीले बनाइदिनु भएको स्कुल। अनि अहिले त्यही माथि जुन अब पहिला एडमन्ड हिल्लरीले चाहिँ एउटा हुन्छ नि अब एउटा बोर्ड रोकिदिएको जस्तो, अहिले चाहिँ फेरि ऊ छ नि त, एडमन्ड हिल्लरीले चाहिँ सुरुवात गरिदियो। अहिले त्यो स्कुल चाहिँ अहिले हाम्रै उसले ठुलो बनाउनु भएको छ कि अहिले। अब त्यहाँ होस्टेलहरू छ, धेरै होस्टेलहरू धेरै राम्रो भइरहेको छ, छुट्टै खाना खाने क्यान्टिन छुट्टै त्यस्तो छ।
अँ। उहुँ, उहुँ,
त्यहाँ चाहिँ मैले 5 वर्ष होस्टेल बसेर त्यहाँ चाहिँ एसएलसी मैले त्यहाँबाट दिएँ।
उहुँ।
हजुर।
त्यहाँ धेरै विद्यार्थीहरू लाभान्वित भए है तासी, त्यहाँ पढ्न पाए। एडमन्ड हिलारीलाई त्यहाँ स्कुल बनाइदिएपछि कति शेर्पाहरूले पढ्न पायो नि त है। Not ओन्ली शेर्पा, जो पनि जति त्यो एरियाको बालबच्चाहरू हुनुहुन्छ पढ्न पायो नि है।
एकदम हो नि। अब मेरै उसमा हेर्नुभयो, अब एडमन्ड हिल्लरीको स्कुल त्यहाँ थिएन भने जुन म 5 क्लास हाम्रै गाउँमा 5 क्लास पढेपछि 6देखि 10सम्म चाहिँ त्यहीँ एडमन्ड हिल्लरीको स्कुलमा पढ्न जानु पर्थ्यो।
अँ।
होस्टेल पनि त्यतिखेर त्यस्तो एडमन्ड हिल्लरीको होस्टेलमा त्यतिखेर क्यान्टिनहरू थिएन, होस्टेल छुट्टै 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 टाइपको थियो।
अँ।
अनि त्यहाँ चाहिँ अब सस्तै थियो कि त्यतिखेर फ्यामिली जुन हाम्रो फ्यामिलीको उसले क्षमताले पढाउनु भ्याउनेसम्मको ऊ चाहिँ थियो।
भ्याउने जति।
एडमन्ड हिल्लरी स्कुल थिएन भने अनि त्यहाँदेखि म त 5 क्लास पढेपछि काठमाडौँ पढ्न जाउँ, फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन भने नभएकोहरूलाई एकदम गाह्रो। एडमन्ड हिल्लरी स्कुल त हाम्रो लागि त एकदम हो, उसले एडमन्ड हिल्लरी स्कुलले गर्दा 100मा 90% स्टुडेन्ट पढ्नु भएको छ त्यहाँ चाहिँ।
पढ्न पाएको छ, एकदमै राम्रो कुरा हो त्यो।
हजुर। हजुर।
एभरेस्ट भ्यू होटलबाट यस्तो देब्रेपट्टिको भित्तामा देखिने गाउँ है फोर्से
हजुर, हाम्रो गाउँ चाहिँ एभरेस्ट भ्यू होटलकै ठ्याक्कै उसमा अगाडि पारी देख्छ।
पारी।
हजुर, एकदम क्लियरली देख्छ।
त्यही म चाहिँ म इबिसी जाँदाखेरि 20मा गएको हो, कोभिडकै बेलामा होइन।
हजुर। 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 अँ।
अनि त्यहाँ हामी एक्लिमेटाइजेसन वकको लागि नाम्चेबाट गएको थियौँ।
हजुर। हजुर, माथि पर्छ।
अनि गएर त्यहाँ फोर्से भन्ने थाहा पाएको।
हजुर।
अनि अस्ति मैले एकजना मेरो ट्राभलर साथीलाई इन्टरभ्यू गरेको थिएँ कि त्यति बेला हामीले हिमालको कुरा गर्दाखेरि जस्तै त्यो नाम्चेको एउटा पार्क छ नि, त्यो पार्कबाट देखिने हिमालमा आमा दबलम छुटिरहेको रहेछ क्या।
हजुर। हजुर। हजुर।
मैले खालि कुसुम खाङ्रू, थ्री सिस्टर देखिन्छ होइन, यता अगाडि कोङ्बे भयो, तिनीहरूको मात्रै कुरा गरिरहेको रहेछु।
हजुर, कुसुम, हजुर। हजुर, थामसेरको
कस्तो छ रे चाहिँ अझ तपाईँलाई क्लियर छ सगरमाथा, त्यसपछि आमा दबलम होला देखिने त्यहाँबाट होइन?
त्यहाँबाट नुप्चे पनि देख्छ।
लोबुचे,
लुप्चे चाहिँ नुप्चे पनि देख्छ, आमाटा पनि देख्छ,
त्यो आमा दबलमको साइडमा चाहिँ कुसुम खाङ्रू, थाङसेरको, थाम कि थाङ, थामसेरको, थामसेरको होली माउन्टेन है, त्यो चढ्न मिल्दैन भन्छ नि होइन?
ठामसेरको ठामसेरको पनि देख्छ। थामसेरको। हजुर। ठामसेरको चाहिँ त्यस्तो भन्नुहुन्छ तर कति वर्ष, 3 वर्ष 4 वर्ष अगाडि हाम्रो साथीहरूले चढेको थियो।
हो, नत्र होली माउन्टेन हो, चढ्न मिल्दैन भन्ने सुनेको मैले।
हजुर। तर यहाँ हाम्रो उता अर्को लुक्ला पछाडिबाट चाहिँ चढ्दो रहेछ, मेरा साइडबाट।
ए ए ए।
हजुर।
अनि कुसुम खाङ्रू?
कुसुम खाङ्गरो चाहिँ अहिलेसम्म चढेको मैले सुनेको छैन। हजुर, होलीमा, हजुर, होली होला।
अँ, त्यो पनि होली माउन्टेन। अनि अलि यता चाहिँ थ्री सिस्टर।
हजुर, त्यस थ्री सिस्टर भनेको कुसुम खाङ्गरो, कुसुम खाङ्गरो भनेको थ्री सिस्टर होला सायद त्यो।
ए हो।
हजुर, कुसुम खाङ्गरो भन्छ हाम्रो उसमा।
अँ, त्यो थ्री सिस्टरलाई नै हो कुसुम खाङ्रू भन्ने?
हजुर, कु भनेको, हजुर, उस त्यही हो। हजुर, कु भनेको हाम्रो उसमा गड अब भगवान्, सुम भनेको तिन होइन, अनि खाङ्कारू भनेको सेतो हिमाल।
अँ। अँ। ए ए ए।
तिन तिन भगवान्, तिन सेतो हिमाल, के अरे तिन दाजुभाइ नै भनौँ न।
अँ, दिदीबहिनी दाजुभाइ टाइपको।
हजुर, दिदी दिदीभाइ दाजुभाइ। हजुर, जुन कुसुम खाङ्गरो भनेपछि दिदी सिस्टरै भन्नु, सिस्टर चाहिँ।
ए ए। अँ। अँ।
हजुर।
अँ। सो मैले अघि जोड्दै थिएँ, मिडियाको कतिको साथ छ भन्नाले तपाईँ त मान्छेले एकचोटि चढेको मान्छेको कति धेरै नामहरू आइरहेको हुन्छ होइन, कति धेरै मिडियाले कभरहरू गरिरहेको हुन्छ।
हजुर। हजुर।
सो तपाईँ त फर्स्ट रेकर्ड होल्डर पनि हो।
हजुर।
त्यसपछि आएर तपाईँको १५ दिनमा ४ चोटि भनेको त यो त डरलाग्दै रेकर्ड हो भन्नु मन लाग्यो क्या मलाई।
हजुर, अहिले यसो सम्झिँदा अहिले म पनि अहिले चाहिँ त्यतिखेर जुन जाँदाखेरि मेरो मिसन त 20 दिनमा थियो नि त, जुन मैले 15 दिनमा हानेँ। अनि अहिले यसो सोच्दा त्यतिखेर कसरी सक्यो होला त्यस्तो टाइपको अहिले पनि मलाई पनि फिल भइरहेको छ।
भन्नाले मिडियाले कतिको साथ दिइरहेछ तासी?
मिडिया त अब फोन आउँछ यताउता कल त धेरै।
नेसनल मिडियाहरूले भन्न खोजेको अलि जस।
हजुर, नेसनल मिडिया भनेको मेन चाहिँ मेरो बिबिसी, मेरो फर्स्ट इन्टरभ्यू बिबिसीमा लियो। त्यहाँदेखि सेकेन्ड चाहिँ एउटा अस्ट्रेलियन एसबिएस अस्ट्रेलियन भन्ने उसमा लियो। अनि मेरो पोडकास्ट चाहिँ यहाँ फर्स्ट टाइम हो। हजुर
तपाईँले पोडकास्ट चाहिँ फर्स्ट टाइम भन्नुभयो, यहाँ पोडकास्ट भन्दा नि इन्टरभ्यू जस्तो भइरहेको छ झन्।
हजुर हजुर, त्यही त त्यस्तै भयो कि।
प्रश्न सोध्या सोधी मैले चाहिँ तासीबाट चाहिँ कसरी हुन्छ त्यो हिमालका कुराहरू निकालौँ भन्ने लागेर होइन तासी, क्वेसनमाथि क्वेसन भइरहेछ।
ठिक छ। हजुर हजुर, ठिक छ नि, मबाट फर्स्ट टाइम भयो, ठिक छ नि।
सो तासी, जस्तै अब हामीले मैले पनि आफूलाई भनिहालेँ होइन, कति माउन्टेन मलाई पनि कतिवटा माउन्टेनको बारेमा थाहा छैन, त्यहाँको रुल्स रेगुलेसनको बारेमा थाहा छैन, त्यहाँ हुने कमाइहरूको बारेमा थाहा छैन होइन, कतिजना मान्छेहरूलाई युथहरूलाई थाहा छैन।
हजुर हजुर
हामीले चाहिँ एउटा हाम्रो एन्ड अफ the day हाम्रो विचारधारणा भनेको, हाम्रो उद्देश्य भनेकै अलिकति सबैलाई जानकारी गराउँ, हाम्रो नेपालमा यस्ता बहादुर मान्छेहरू छन् भन्नेहरू जानकारी दिउँ भन्ने हो। यो सिलसिलामा कतिजना मान्छेले जस्तै ट्राफिक जाम, हिमालको माउन्टेनको ट्राफिक जामको बारेमा कुरा गर्दा कसरी ट्राफिक जाम हुन्छ त्यहाँ चाहिँ भन्ने कुरा कतिलाई थाहा नरहेछ। मैले नै ट्राफिक जाम हुन्छ त्यस्तो कुरा गर्दा वाट भनेर साथीहरूले के हो ट्राफिक जाम भने हिमाल पनि हुन्छ, त्यो बारेमा मजाले भनिदिनु त।
हजुर हजुर। यो ट्राफिक जाम भन्ने चाहिँ, हजुर, ट्राफिक जाम भन्ने जुन मेन ऊ चाहिँ यो उसमा ट्राफिक जाम त प्रायः बेस क्याम्पदेखि स्टार्ट गर्दै नै हुन्छ।
यहाँ मलाई प्रश्न सोध्ने नबनाउनु।
अब हुन्छ भने अब त्यो हजुर सिजनको भने अब जुन जुध्यो भने चाहिँ मेन बढी पर्ने ऊ चाहिँ डर चाहिँ माथि क्याम्पोदेखि माथि ऊ साउथ समिटदेखि माथि चाहिँ हुन्छ।
एकदमै सिजनको बेलामा।
अब तल त ठिक छ नि, खासै चिसो पनि हुँदैन, अक्सिजनहरू सकिने डर पनि हुँदैन। अब क्याम्प 1 क्याम्प 2तिर त ठिक छ नि, अब हामी पर्खेर वेदर ठिक छ भने त माथि जुन क्याम्पोदेखि माथि त हामी जुन अक्सिजनको सहारामा हिँड्छौँ। अनि साउथ समिट भनेदेखि माथि हिल्लरी स्टेप साउथ साइडदेखि माथि समिटसम्म चाहिँ बाटो पनि अब बाटो हुन्छ नि, अब माथि जाने छुट्टै तल आउने छुट्टै बनाउनु भन्नाले स्पेस छैन त्यहाँ। अब जुन अहिले हामीले क्याम्प 3को पाखातिर त अब जुन हामी माथि जाने एउटा रोप छ भने माथिबाट हुन्छ नि झर्नेलाई एउटा रोप गरेर एसेन्डिङ र डिसेन्डिङको छुट्टै छुट्टै रोप छ।
फर्किने र उक्लिने यसरी यसरी नेरा घेरा नै हुन्छ नजिक नजिक।
हजुर हजुर, खासै हजुर हजुर, रोप चाहिँ ठ्याक्कै माथि जाने तल फर्किने त्यसरी दुईवटा रोप टाङ्ने त्यहाँनिर चाहिँ अब एरिया हुन्छ नि त। माथि जुन साउथ समिटदेखि माथि समिटसम्म त अब त्यस्तो बनाउँछ भने अब जुन त्यहाँको एरियामा त्यहाँ उसले दिने ए हजुर चाहेर पनि सक्दैन नि।
चाहेर पनि फराकिलो बनाउनै सकिएन।
हजुर, त्यही भएर हामी जुन अब समिट जाँदाखेरि अब जुन त्यतिखेर गएको गइ हुन्छ नि, अब जुन अस्ति म 23मा समिट जाँदा टाइपमा 200 जानुभन्दा बढी माथि जाने थियो। अनि त्यतिखेरको उसमा समिट अब सबै एकैचोटि पुग्छ भन्ने छैन, अब अलिक छिटो हिँड्ने अगाडि पुग्छ, ढिलो हिँड्ने पछि हुन्छ। अनि जुन हामी समिट गरेर फर्किँदाखेरि जुन त्यो हिल्लरी स्टेपमा भेट्छ कि, अनि अस्ति उसमा 2000 के सरी 2019 मेरो थर्ड टाइममा म हिल्लरी स्टेपमै झन् झन् 1 घन्टा जति ट्राफिक जाममा परेँ।
जाममा बस्यो।
किनभने हामी त माथि चढेर पनि फर्किने, अब पहिला तलबाट आउनेलाई हामीले प्राथमिकता चाहिँ तलबाट आउनेलाई दिनु पऱ्यो।
ए, प्राथमिकता चाहिँ तलबाट आउनेलाई दिनु पर्यो।
हजुर, किनभने हामी त चढेर पनि फर्किने, अब हामी त फर्किने भएपछि अलि ऊ हुन्छ नि त, तलबाट आउनेलाई थाकेर आउँछ, अलि थाक्दा हामी पनि थाकिरहेको छ उनी।
हो हो, फेरि टाइममा पुगेर त्यो सेल्टरसम्म, I mean shelter भन्दा नि जस डेस्टिनेसनसम्म टाइममा पुग्नु पर्यो होइन।
हजुर, टाइममा पुग्नु, हजुर हामी त अलरेडी फर्किसक्यौँ। हजुर, त्यस्तो हुन्छ। अनि त्यतिखेर अब प्रायःको हात खाने त्यो के के खुट्टा खाने भन्नेहरू त्यतिखेर हुन्छ कि अब पर्खेर हामी हिँड्दैनौँ, ट्राफिक जाम परेपछि वेट गरिरहनुपर्छ। त्यतिखेर खुट्टा चिसो हुन्छ, हात चिसो हुन्छ। अनि त्यतिखेर चाहिँ हामीले क्लाइन्ट्सहरूलाई पुरै त्यो हुन्छ नि हातहरू यस्तो कोही बेला यस्तो खुट्टाहरू मुभ गर्नुहोस्, यस्तो यस्तो हात चिसो भयो कि त्यो सोधिरहेको छ कि हामीले। अनि एउटा ऊ चाहिँ अक्सिजन चाहिँ फेरि हामीले फेरि क्लाइन्ट्सहरूलाई चाहिँ माथि समिटमा अक्सिजन हुन्छ नि अब 3-4 घन्टा भएपछि पनि नसक्ने हिसाबले लान्छ कि, किनभने हामीले एक्स्ट्रा हामीसँग बोकिरहेको हुन्छ। उहाँको अक्सिजन चेक गरेर 100 प्रेसरै भयो भने हामीले त्यो साउथ समिटको ठ्याक्कै कुनामा एउटा हावाहरू चल्यो भने छेक्ने एउटा साइडमा एउटा ठाउँ छ, त्यो अक्सिजनहरू राख्ने पनि टक्कै झुन्डाएर सेफली राख्ने सक्ने एउटा राम्रो ठाउँ छ। त्यहाँ चाहिँ हामीले त्यहाँबाट समिट पुग्ने चाहिँ 45 45देखि 1 आवर, अब अलिक छिटै हिँड्नेलाई त्यति लाग्छ। हामीले चाहिँ त्यतिखेर त्यो खैरोको अक्सिजनहरू 100 प्रेसर बाँकी भयो भने फेरेर समिटमा चाहिँ त्यो समस्या नहुने गरी फुल नयाँ अक्सिजन फेरेरै त्यसरी लान्छौँ हामी चाहिँ।
ए ओके।
त्यही भएर समिटमा खैरोहरूलाई माथि समिटमा त्यो अक्सिजन सकेर ढल्ने त्यस्तो टाइपको समस्या चाहिँ पर्दैन। हजुर।
ट्राफिक जाममा चाहिँ मान्छेहरू अब कहिले कसो त कस्तो गाह्रो हुँदाखेरि भन्नाले आउने जाने मान्छेको त्यो खालको घुइँचो हुँदाखेरि कति घन्टासम्म रोकिएको छ होला है मान्छेहरू अहिलेसम्म? अब तासी त 1 घन्टासम्म।
हजुर, म त 1 घन्टासम्म चाहिँ वेट गरेको म आफूलाई नै थाहा छ होइन। त्यो अनुसार हो भने त त्यतिखेर अझ त्यो मान्छे ऊ भने त 1.5 घन्टा, 1-1.5 घन्टा त प्रायः ट्राफिक परेको हाम्रो शेर्पा साथीहरू त 1.5 घन्टाहरू बढी परेको पनि हजुर हुन्छ।
त्यो ट्राफिक जामलाई कन्ट्रोल गर्नको लागि, त्यसलाई अलिकति कम गर्नको लागि यहीँबाट डकुमेन्टेसनबाटै, त्यो मेन चाबी त डकुमेन्टेसनै रहेछ नि होइन?
हजुर हजुर।
कति पठाउने अथवा पर्मिटहरूको कुराहरू के छ तासी?
त्यो चाहिँ खासै सम्भव छैन जस्तो लाग्छ मलाई, किनभने हामी अब जुन माथि एभरेस्ट चढ्नेहरू सबै वेदर हेरेर जाने हो।
अँ
जुन वेदर फोरकास्ट राम्रो भएपछि सबै चढ्नु नै छ।
अँ
जुन फेरि अब यहीँबाट मिलाएर तिमी यति यति डेटमा चढ्ने, यति डेटमा चढ्ने भन्नाले त फेरि माथि वेदर वेदर राम्रो भएन भने त त्यो भएन।
बिग्रिसक्छ। उम्, उम्।
त्यही भएर त्यो चाहिँ खासै ऊ हुँदैन जस्तो लाग्छ मलाई त त्यो।
त्यो कन्ट्रोल आउट अफ कन्ट्रोल नै हुन्छ कि है?
हजुर हजुर। अब त्यो खासै वेदरको ऊ छैन भने त तपाईँले भने जस्तै अब यो उसमा यति ग्रुप चढ्ने, यो यति ग्रुप भन्ने हुन्छ, तर त्यहाँ त आफै आफ्नो आफ्नै उयो वेदर अनुसार हेरेर होइन, त्यसरी जान्छ नि त।
अँ अँ उम्। विन्टरभन्दा समरमा एक्सपिडिसन धेरै हुन्छ होइन? समरको पनि अप्रिलतिर, के अरे सिजन चाहिँ अप्रिल होला।
हजुर, स्प्रिङमा मेन ऊ चाहिँ हजुर यहीँ अप्रिल, मार्च, अप्रिल र मे।
अँ, नत्र गर्नेले त विन्टरमा नि गरिरहेको हुन्छन् नि होइन?
हजुर, अनि सेप्टेम्बर, अक्टोबर। विन्टरमा चाहिँ धेरै कम हुन्छ, हुनु चाहिँ ग्रुप हुन्छ तर धेरै कम हुन्छ।
अँ उम्।
हजुर
त्यही त, विन्टरमा पनि अझ विन्टरमा K2 गरे छन्, गरेको रेकर्ड छ नेपालीले होइन?
हजुर। अरे हजुर, हो नि धेरै।
नेपालीहरू अब निम्स दाईहरूकै टिमले।
हजुर हजुर, निम्स्ताहरूको टिमले चढेर विन्टरमा K2 success भएको थियो हजुर।
अँ अँ
तर म चाहिँ K2 चाहिँ म चाहिँ पाकिस्तान चाहिँ गएको छैन अहिलेसम्म। हजुर।
जाने प्लानहरू केही छ?
जाने प्लान भनौँ नि पोहोर उसमै जाने थियो, अनि फेरि क्लाइन्ट चाहिँ क्यान्सल भएपछि गएन।
उम्,
त्यहाँदेखि चाहिँ अहिले त्यहाँदेखि त मेरो यो प्रोजेक्ट गयो, त्यहाँदेखि अहिले त त्यस्तो प्लान त छैन। अब नेक्स्ट इयरतिर के हुन्छ हेरौँ।
उम्, उम्।
हजुर।
के अरे फोर्सेमा कस्तो बाल्यकाल कस्तो थियो तासी? के के गर्नुहुन्थ्यो? कता खेल्न जानुहुन्थ्यो?
फर्स्टमा त हामी त्यो जुन हुन्छ नि सानो हुँदा हामी स्कुल पढ्दा जुन गुच्छा खेल्ने त्यस्तो टाइपको, अनि त्यो रुखमा हामी चढेर त्यो चराको गुँड बनाउने हामी आफैले नक्कली, अनि हामीले अब त्यहाँदेखि साथीहरूले ढुङ्गा हानेर भत्काउने, फेरि जुन हामी चाहिँ चराको त्यो जुन अब काग भनौँ न आमा भएर त्यो फेरि उसलाई खेद्न आउने त्यस्तो टाइपकोहरू खेल्थ्यो कि हामी चाहिँ बाल्यकालतिर।
उम्,
त्यस्तो गर्दाखेरि त्यो चराको उसलाई ढुङ्गा हान्दाखेरि मिस्टेकले यतातिर लागेको त्यस्तोहरू पनि धेरै हुन्छ।
अँ,
बाल्यकाल त एकदम रमाइलो प्लस अनि हजुर त्यस्तो रमाइलो बाल्यकाल चाहिँ मिल्छ भने अझै फर्काउनु मिल्छ भने त्यो हुन्छ नि जुन बाल्यकाल त्यतिखेर चाहिँ अब म फ्युचरमा गएर यस्तो बन्नुपर्छ भन्ने पिर पनि नहुने, अब म कसरी कमाउँ यस्तो फ्यामिली कसो भन्ने पिर पनि नहुने, बाल्यकाल जस्तो चाहिँ रमाइलो चाहिँ नहुँदो रहेछ।
नहुने। सबैभन्दा बेस्ट लाइफ भनेको बाल्यकालमा।
हजुर हामी मान्छेको ऊ भएपछि बाल्यकाल जस्तो रमाइलो चाहिँ नहुँदो रहेछ।
अँ अँ, हो।
हजुर।
के के खेतीपातीहरू हुन्थ्यो जस्तै अब तपाईँको फापर?
हाम्रो गाउँमा खेतीपाती मेन खेतीपाती चाहिँ आलु र फापर हो।
अँ, घाँस दाउरा काट्नुभयो?
हजुर, दाउराहरू घाँस काट्ने दाउरा काट्ने त मैले बच्चैदेखि हजुर गर्थेँ।
अँ, तपाईँ यता अँ,
त्यो त अब गाउँमा भएपछि त्यो त गर्नै पर्ने हुन्छ। हजुर, एउटा जिम्मेवारी अनि गर्नै पर्ने पनि हुन्छ।
अँ,
अनि म जुन माथि हुने आलु मेन आलु र फापर हो। अनि फापर पनि अब धेरै पहिलाभन्दा धेरै रोप्न छोड्यो। अब चाहिँ आलु हाम्रो गाउँमा फापर यतिसम्म रोप्ने थिएछ कि पहिला हाम्रो बाजेको पालादेखि गाउँको उस नै फापरे भन्छ कि हाम्रो हुन्छ निक्नेमै फापरे फापरे भन्छ कि। अनि अब फापरै रोप्न छोड्यो।
उम्, उम्,
अनि आलु चाहिँ एकदम राम्रो फल्छ हाम्रो गाउँमा। त्यही आलु रोप्ने, अनि त्यही आलु फेरि ट्रेकिङ सिजनमा एभरेस्ट बेस क्याम्प लगेर बेच्ने।
अँ,
अब जुन होटल चलाउने उनीहरूले किन्ने, त्यस्तो टाइपको आलुको पनि व्यवसाय राम्रै ठिकै छ।
अँ, अँ।
हजुर।
के अरे त्यहाँ त खाद्यान्नहरू त धेरैभन्दा धेरै काठमाडौँबाटै उस्तै पऱ्यो हेलिकप्टर नभए लुक्लासम्म गएर मान्छेले बोक्ने, बोकेर लाने।
खाद्यान्नहरू चाहिँ अहिले पहिलोभन्दा धेरै सुविधा भइरहेको छ पहिलाको भन्दा, किनभने अहिले यो सुर्के भन्ने ठाउँसम्म गाडी निस्किसकेको छ, त्यहाँबाट खच्चडले नाम्चेसम्म ल्याउँछ।
अँ, अँ,
अनि त्यसरी खाद्यान्न चाहिँ अब पहिलाको अनुसारमा अहिले धेरै उ भइसक्यो, धेरै सजिलो पनि सजिलो अनि सस्तो पनि भइसक्यो।
अँ, अँ।
हजुर।
फोर्सेमा कति कति घरधुरी मान्छे, कतिको घरधुरी गाउँ हो त्यो?
हाम्रो फोर्सेमा जम्मा 90देखि 95 घरधुरी छ। अनि त्यसमा 95 घर जति छ, त्यसमा 90वटा 90वटा जति घरले चाहिँ घरमा चाहिँ तपाईँ हरेक घरमा गएर सोद्धा सगरमाथा समिट नगरेको ऊ नै छैन। 90 घरमै
सबै नै एक न एक, एउटा न एउटा सदस्य।
एक न एक चाहिँ हजुर, एक एक सदस्य चाहिँ समिटेड नै छ त्यहाँ। त्यही भएर समिटेड भिलेज भनेर पनि बुझिन्छ। हजुर।
वाउ, भनिसकेपछि त्यत्रो 90 95 घरमा चाहिँ घरको एकजना सदस्य चाहिँ सगरमाथा।
हजुर हजुर। त्यो पाँचवटा घर पनि अब बिचरा एक बुढी आमा एक्लै बस्ने त्यस्तो त्यस्तो टाइपको पाँचवटा चाहिँ छुट्याउँदैन। 90 घर चाहिँ एभरेस्ट, त्यसमा एभरेस्ट नचढेको सदस्य चाहिँ छैन, सबै चढेकै छ।
है?
हजुर। अब हाम्रै घरमा गर्ने भए मेरो बुवाले तिनचोटि चढ्नु भएको थियो। अब मैले 9 गर्दा मेरो बुवाले 9 12चोटि त मेरो बुवामै भयो नि त। हजुर, एउटै घरमा दुईजना, झन् कुनै घरमा त तिनजना, तिन चारजनासम्म चढेकोहरू त्यसरी भेटिन्छ।
घरबाटै। त्यही त। जस्तै पशुपालनहरू चाहिँ याकहरू पाल्नुहुन्थ्यो, के के थियो?
पशुपालन त्यो चाहिँ जुन मलाई फेरि यो वस्तु याक चौरी भनेपछि साह्रै बच्चैदेखि हुन्छ नि, जुन स्कुल पढ्दा पनि त्यो स्कुल पढ्दा चाहिँ अब भित्रै चिसो भएर हामी माथि त विन्टरमा चिसो हुँदा बाहिर पढाउने गर्थ्यौँ कि बाहिर हुँदा पनि माथि पाखामा हाम्रो वस्तु खेदेको हेरिरहने टाइपको, त्यस्तो टाइपको थियो कि म। वस्तु भनेपछि मलाई साह्रै मनपर्ने, अझै पनि मनपर्छ मलाई। जुन अनि पहिला त्यतिखेर चाहिँ हाम्रो चाहिँ जुन एउटा महिना हुन्छ कि यतिखेर चाहिँ हाम्रो गाउँमा वस्तुहरू चाहिँ राख्न पाउँदैन, किन आलुहरू रोपेपछि त्यो आलुबारीलाई डिस्टर्ब नहोस् भनेर माथि गोठमा लान्छ। अनि गोठमा लगेपछि फेरि जुन गोठबाट गोठ सारेर हाम्रो गाउँमा ल्याउने बेला, गोठबाट गाउँमा सारेर ल्याउने बेला प्रत्येकको आँगनमा कम्तीमा 10वटा 10भन्दा माथिकै वस्तु ल्याउँथ्यो कि त्यतिखेर। अनि वस्तु लिन जानु पनि हजुर, याकहरू, याक चौरीहरू वस्तु लिनु त्यतिखेर।
याकहरू।
अनि फेरि नयाँ बाछो भर्खरहरू हुन्छ नि, हजुर, चौरीको बाछो जन्मेर कस्तो नाच्ने, हजुर, त्यस्तोहरू हेर्दा चाहिँ एकदम हुन्छ रहर रहर लाग्ने।
जन्मेको। कस्तो क्युट हुन्छ नि।
अनि त्यतिखेर बच्चै पनि थियो त्यतिखेर चाहिँ प्रत्येक घरमा 10भन्दा बढी वस्तु पालेको छ भने अहिले त त्यस्तो हुन्छ 10भन्दा बढी वस्तु पाल्ने हाम्रो गाउँमा अब तिन चार घर मात्रै छ। अब हराइसक्यो, वस्तु पाल्नु पनि हराइसक्यो, किनभने हजुर धेरै अब वस्तु
है। त्यताबाट जस्तै त्यो फोर्से गाउँबाट मान्छेहरू विदेशतिर पलायन भएको मान्छेहरू पनि हुनुहुन्छ विदेश?
केही छैन अहिले। अमेरिका, यो युएसमा ग्रिन कार्ड होल्डर पनि हुनुहुन्छ धेरै, क्यानाडा, प्रायः सबै गाउँमा, के अरे हाम्रो गाउँ प्रायः सबै देशमा नै छ त्यस्तो।
गाउँबाट काठमाडौँ बसोबासको लागि आएका छन् कि मान्छेहरू अझै त्यो गाउँमा मान्छेहरू अझै बसोबास छ, मान्छेहरू बस्नुहुन्छ?
गाउँ बसोबास चाहिँ गाउँमै अहिले त त्यस्तो गाउँमै प्रायः चाहिँ गाउँमै बस्नुहुन्छ। माथि फेरि बस्ने टाइपको एकदम रमाइलो पनि छ कि।
कि त्यो खालको हुनु पऱ्यो क्या तासी है, किनभने मान्छेले
हजुर। यतिखेर भए त जुन चराको चिरबिर, जुन हरियाली अनि हुन्छ नि, अनि त्यस्तो टाइपको, अनि माथि बस्ने छुट्टै आनन्द हुन्छ। जुन साँझ परेपछि त्यो पानी पर्छ नि, पानी परेपछि माथि छानामा थरर साउन्ड हुन्छ कि, छाना हुन्छ नि त हाम्रो माथि जस्ता, अनि त्यतिखेर छुट्टै टाइपको आनन्द। अनि हिमाल अगाडि फेरि टक्कै हिमालै हुन्छ। अनि हजुर, एकदम हुन्छ नि, टक्क कफीसँग कफी खाँदै टक्कै हुन्छ फिल गर्ने भए चाहिँ एकदम त्यस्तो टाइपको राम्रो रमाइलो छ यतिखेर चाहिँ।
टक्क है।
विन्टरमा चाहिँ फेरि हिउँ पर्छ अनि अलिक चिसो, त्यही भएर चाहिँ प्रायः बुढाबुढीदेखि लिएर सबै काठमाडौँमा बस्छ 1-2 महिना।
विन्टरको बेलामा।
हजुर, अनि त्यहाँदेखि फेरि आफ्नै गाउँ फर्किन्छ। हजुर।
यस्तो हुनु पऱ्यो कि किन भन्दा अहिले मान्छेहरू सबै काठमाडौँ सकेसम्म त बाहिर नभए पनि काठमाडौँसम्म अथवा नजिकका सिटीहरू कुन छन्, पोखरा होला, बुटवल नजिक पर्नेलाई बुटवल होला होइन, धरान नजिक पर्नेलाई धरान, त्यसरी सहरमा झरेको हुनाले गाउँ सुनसान छ भनिरहेको बेलामा त्यतातिरको मान्छेहरू चाहिँ अलिकति बिजनेसको हिसाबले पनि सबैजना यतातिर नआएको हो कि जस्तो लाग्छ मलाई।
काठमाडौँ, हजुर। हजुर हजुर हजुर। त्यो प्लस त्यो पनि अनि माथि अब विन्टरमा चाहिँ अलिक चिसो छ, त्यही भएर चाहिँ विन्टरमा 2 महिना चाहिँ अलिक सुनसानै हुन्छ। नभए अरू उस त 10 महिना त गाउँभरि, हाम्रो गाउँभरि मान्छे हुन्छ। अनि त्यस्तो समस्या ऊ गाउँमा त खासै बस्नु समस्या त्यस्तो टाइपको ऊ त छैन, रमाइलो छ अब एकदम। घर घरमा पानी, पहिला चाहिँ थिएन पानी, गिलेन बोकेर पानी लिन जानुपर्ने थियो, अहिले घर घरमा पानी छ, बत्ती छ।
लिन जान्थ्यो होइन, त्यो पनि एउटा सुन्दरता मजा नै थियो नि।
हजुर हजुर, एकदम हो नि। त्यतिखेर जुन हामी गिलेन बोकेर पानी लिन जाँदा अब साथी ग्रुप हुन्थ्यो, साथी भेट्थ्यो। अहिले जुन घर आफ्नै घर घरमा पानी भएपछि चाहिँ अब त्यस्तो साथी भेटेर गफ गर्ने त्यस्तो टाइपको चाहिँ छैन नि त। हजुर।
त्यहाँबाट त तपाईँहरू एभरेस्ट बेस क्याम्पतिर जाँदाखेरि फोर्सेबाट कहाँ झर्छ, तल तल थुक्ला?
होइन, फोर्सेदेखि माथि माथि चाहिँ हामी त डाइरेक्टली बेस क्याम्प जान्छौँ।
लोबुचे? ए ए त्यो लोबुचे हुँदै कि अझै माथिबाट जान्छ, गोरखसेप पुग्छ?
फर्चबाट डाइरेक्ट बेस क्याम्प। हजुर, यस्तो हो नि, फर्चबाट पाङ्बुची, पाङ्बुची हुँदै माथि के अरे फेरिची, फेरिची हुँदै थुक्ला, थुक्लाबाट लबुचे, लबुचेदेखि गोरसेप, त्यहाँदेखि एभरेस्ट बेस क्याम्प पुग्ने हो नि त।
ए ए अँ। उम्, उम्, उम्।
हामी त्यसरी जान्छौँ।
फेरि चाहिँ हो मैले अघि तासीलाई कुरा गरेको गाउँ चाहिँ थुक्ला होइन रहेछ, थुक्लामा एउटा मात्रै होटल छ, दुईवटा हो।
हजुर हजुर हजुर। थुक्लामा दुईवटा मात्र होटल छ। हजुर, लन्च प्लेस।
टक्क कस्तो सुन्दर छ है त्यहाँ।
हजुर
ओ my God, कहिले जान पाउँछु होला तासी। म त 20मा गएको हो, धेरै नै वर्ष भइसक्यो।
हजुर
त्यो तलको गाउँ चाहिँ फेरिचे हो नि त भन्नु होइन, फेरिचे फेरि खोलाको तेरमा छ।
हजुर, फेरि चाहिँ। हजुर हजुर
अनि त्यो सुन्दरता फेरिचेबाट माथि थुक्ला पुगेपछि त्यो दुईवटा होटल छ त्यहाँ, अब चार्ज गर्ने होइन, त्यहाँ के खाने हो, खाजासाजा खाने, पानी भर्ने।
हजुर हजुर। लन्च प्लेसै पर्छ थुक्ला।
हँ?
लन्च प्लेसै हो थुक्ला चाहिँ।
अँ, त्यसपछि लोबुचे बसेको हामी।
हजुर। अँ ए हजुर
अनि थुक्लाबाट लोबुचेको बाटोमा यति सुन्दर, मलाई गाली गर्ने कि, हुन त म सोलो नै गएको थिएँ, तर हामी नाम्चेबाट चाहिँ टिम फर्केको भएर म सोलो भएको थिएँ, तर त्यो टिमबाट एकजना साथी चाहिँ गएको थियो, मलाई दिबुचे भेट्न पुगेको थिएँ होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि बाटोमा भेटेको मान्छेहरूसँग साथी भइयो होइन।
हजुर
अनि त्यसपछि ल अब हामी एउटै टिममा हिँड्ने, तिमीहरूको गाइड दाई हुनुहुँदो रहेछ होइन, हाम्रो चाहिँ गाइड नाइ।
हजुर हजुर
अनि त्यही गाइड दाईहरूसँग सँगै जाउँ है। त्यहाँ त फेरि त्यो खुम्बु आइस के अरे, खुम्बु आइसफल के भन्छ, न न न, खुम्बु ग्लासियर एरिया त कस्तो डरलाग्दो छ अरे नि त, हराइन्छ अरे नि त बिच बिचमा।
हजुर हजुर
अनि त्यो सुनेको होइन, त्यसो नछोड है भने।
हजुर
अनि त्यो ब्युटी देखेर म भिडियो खिच्या खिची होइन, त्यो ब्युटी हेर्नलाई रोक्या रोकेँ, छिटो आऊ भनिरहेको थिएँ कि इनुसा अधिकारी भन्ने साथी चाहिँ मैले एकदमै राम्रो साथी पनि बनाएँ, उसलाई मैले त्यसरी नै भेटेँ हो होइन।
हजुर हजुर हजुर
छिटो आऊ भन्नुपर्ने भएको कि त्यति मजा चाहिँ मलाई थुक्लाबाट लोबुचे पुग्दाखेरि लाग्यो कि।
हजुर। माथि एकदम सुन्दरता, एकदम हाम्रो खुम्बु एरिया छिरेपछि त्यो जुन हिमालको सुन्दरता, अनि यतिखेर झन् त्यो हरियाली, चराको चिरबिर, छुट्टै आनन्द, छुट्टै रमाइलो हुन्छ।
अँ। तपाईँ त यो वातावरणसँग, यो सुन्दरतासँग बच्चैदेखि परिचित हुनुहुन्छ।
हजुर हजुर, एकदम छ नि।
अनि त्यो सानो बेलामा लाग्थ्यो म हिमाल चढ्छु होला, हिमाल जान्छु, अनि यो पेसा अँगाल्छु, अब बाबालाई देखिरह मान्छे गरिरह।
त्यो त्यस्तो चाहिँ के हो भने हामी 8 क्लास पढ्दा नै प्रायः हाम्रो साथीहरू चाहिँ हामीभन्दा हुन्छ नि अब 3-4 वर्ष ठुलो साथी साथी दाईहरू, तर साथी टाइपमा हुन्छ नि त, उहाँहरू हिमाल गर्नुहुन्थ्यो।
अँ,
उहाँहरू हिमाल गरेर त जुन अब पैसा कमाएर ल्याउँदा हामी त स्टुडेन्ट, हामीसँग त 500 पनि हुन्, 500 त के अरे 200 रुपियाँ पनि हुन गाह्रो थियो कि।
अँ, अँ,
अनि उहाँहरू जुन देख्दा चाहिँ अब म पनि स्कुल छोडेर यो 8 क्लास पढेपछि जुन त्यतिखेर 8 क्लासको सर्टिफिकेट पाउँछ नि त, त्यो भएपछि चाहिँ म पनि हिमाल अब छोडेर हिमाल जान्छु भन्ने टाइपको।
अँ, उम्,
अनि प्रायः मेरो साथीहरू सबै त्यतिखेर मेरो साथीहरू 3-4 जना चाहिँ 8 क्लास पढ्दाबाट छोडेर हिमालतिर जानुभयो, हिमाल गर्न थाल्नुभयो।
उम्, उम्, उम्,
अनि म त अब दाइको डर अनि बुवाको जुन बुवाको डर र दाइको डरले नै फेरि म चाहिँ फेरि नभए मलाई नै रहर एकदम भएको कि अब म पनि 8 क्लास छोडेर हिमाल चढ्छु भन्ने चाहिँ।
उम्, उम्,
तर दाइ र बुवाको डरले नै, दाइ चाहिँ अलिक स्ट्रिक्टै हुनुहुन्छ है मेरो फेरि त्यस्तोतिर चाहिँ।
अँ,
अनि त्यही भएर अनि उहाँहरूको डरले नै मैले एसएलसी दिँदा पनि उहाँहरूको उसले नै फेरि हुन्छ नि अब मैले पढ्नै पर्छ, दाइहरूले गाली गर्छ भन्ने टाइपकोले। अनि मैले एसएलसी दिएँ।
अँ,
त्यहाँदेखि एसएलसी दिएपछि त सिधै अनि त्यहाँदेखि काठमाडौँ आएँ।
अँ, ए ए।
त्यसरी त्यसरी भयो। हजुर
त्यही त अब त्यसरी तपाईँ अब बच्चैदेखि नै हिमालसँग एउटा खालको आत्मीयता छ, परिचित हुनुहुन्छ।
हजुर।
त्यहाँको मान्छेहरू माउन्टेन ट्रेकिङ गाइडमा मात्रै नभएर माउन्ट एभरेस्ट समिट गर्ने मात्रै नभएर पोर्टरहरू पनि कति हुनुहुन्छ नि है तसी?
प्रायः चाहिँ फर्स्टमा पोर्टर, अहिले जुन ट्रेकिङ गाइडहरू माथि सिनियर सिनियर ट्रेकिङ गाइडहरूको कथा सुन्दा चाहिँ उहाँहरू चाहिँ जुन पहिला म किचन बारीमा गएँ, मैले भारी यति यसो पोर्टर गरेँ।
अँ, तपाईँले पोर्टर नै गर्नुभयो।
हजुर, त्यस्तो टाइपको हुन्थ्यो। मलाई चाहिँ पोर्टर भन्नाले नै यस्तो भएको थियो, म चाहिँ फर्स्टमा चाहिँ पोर्टर गाइड भनौँ न, पोर्टर गाइडको रूपमा त्यहाँबाट सुरु भयो मेरो चाहिँ।
अँ,
पोर्टर गाइड भन्नाले चाहिँ आफै गाइड आफै उसको बोक्ने, आफ्नै भारी बोक्ने।
हो हो हो।
अनि पोर्टर भनेको चाहिँ फेरि गाइड छुट्टै हुन्छ, अनि फेरि भारी बोकेर हिँड्ने मात्र हो।
उम्,
पोर्टर गाइड भनेर फेरि छुट्टै हो। पोर्टर गाइड गरेर म त्यसरी म पनि त्यहीँबाट भएको हो।
अँ, अँ,
तर हाम्रो अरू सिनियर दाईको कुरा सुन्दा त किचन बारीमा गएको, त्यो बाडा मस्काएको, अनि जुन भारी यति केजी भारी बोकेर गएको, त्यस्तो टाइपको कथाहरू त्यस्तोहरू सुनाउँथे।
उम्,
अनि उहाँहरू चाहिँ अहिले फ्रेन्च गाइड, उहाँहरू चाहिँ जर्मनी गाइड, हुन्छ नि भाषाहरू एकदम टुङ्टुङ बोल्ने, अनि त्यस्तो टाइपको भइसकेको हुन्छ कि उहाँहरू स्ट्रगल गर्दै त्यस्तो उहाँहरू सिनियर गाइडहरूको चाहिँ त्यस सुन्दा चाहिँ त्यस्तो भन्नुहुन्थ्यो।
कतै छ। तपाईँ चाहिँ उता खुम्बुतिर भएको पोर्टरहरू जसले पनि भारी बोक्ने काम गर्नुहुन्छ होइन, जस्तै भारी बोक्ने पनि धेरै तरिकाको छन्, कसैले अब फरेनर्सहरूको भनौँ न, अब टुरिस्टको भारी बोक्ने भयो भने कतिले त्यहाँको लोकल सामानहरू होइन बोक्नेहरू भयो।
हजुर हजुर हजुर। लोकल, हजुर, लोकल, हजुर। अब लोकल, मलाई लोकलको बारे चाहिँ खासै आइडिया छैन।
अँ
यो पोर्टरहरू जुन ट्रेकिङ गाइड ट्रेकिङ गर्दा के यो त्यो पोर्टरहरू मेन चाहिँ पोर्टरहरूको समस्या चाहिँ अब बिचरा अब तलब चाहिँ उनीहरूको अहिले उसमा 2000 छ।
अँ
2000मा त्यो पनि खाएर खाएर 2000।
अँ
अनि उहाँहरूको प्रब्लम चाहिँ खाएर 2000 दिनमा उहाँहरूले 500 बचाउनु पनि एकदम गाह्रो छ कि माथि।
खाएर 2000 भन्नाले
जुन अब 2000 चाहिँ उहाँहरूलाई तलब खाना आफैले खानुपर्ने।
त्यो आफूले खानुपर्ने होला।
हजुर। अनि त्यही माथि माथि अब यो ट्रेकिङ भनेको अलि हुन्छ नि अब प्रायः अलि दुर्गम ठाउँमै हुने हो, किनभने हाम्रो अब एभरेस्ट रिजनमा अब दुर्गम नै भनौँ न, गाडी जाँदैन माथि।
हो। अँ अँ अँ
अब सबै प्रायः सामानहरू गाडीमा लिएर अनि खच्चर लिएर त्यसरी बोक्ने सामान चिज त्यहाँ ठाउँ भएर अनि अलि महँगो पनि छ कि अरू अब काठमाडौँको दाँजोमा त धेरै महँगो हो।
अँ अँ
त्यो अनुसार पोर्टरलाई 2000 दिनको दुई साग त खानै पऱ्यो। अब बिचरा दिउँसो दिउँसो खान्छौँ, अरू चिया बिस्कुट खाला त्यो।
उम्, उम्, अँ
त्यसरी त्यो अनुसार अब उहाँहरूलाई त्यो 2000मा दिनको 500 पनि बचाउनु गाह्रो। अब 12 दिनको ट्रेक गयो भने उहाँलाई 6000 ल, त्यस्तो टाइपको हुन्छ कि।
उम्,
त्यही भएर मलाई पोर्टरको चाहिँ मलाई चाहिँ पोर्टरहरूलाई चाहिँ तलब अलि अझै बढाउनु पाएको भए तलब पोर्टरलाई त हजुर 3000, 3500, 4000 पुऱ्याइदियो भने पोर्टरलाई चाहिँ हुने खालको छ कि बिचरा।
हो हो। अँ
उहाँहरू त आफ्नो दिनको ज्याला ज्याला भने उहाँहरूको खानामै जान्छ।
उम्,
उहाँहरू चाहिँ त्यो जुन त्यो पछि जुन विदेश हाम्रो ट्रेकिङ ग्रुपहरू चाहिँ सफल भएर जुन लुक्लामा पुग्छ नि त, मेरो अब खुम्बुको क्षेत्र उस हेर्नु भए जुन लुक्ला पुग्दाखेरि राम्रो टिप्स दिन्छ कि भन्ने त्यही टिप्सको मजा नै हो कि पोर्टरहरू चाहिँ।
अँ उम्।
त्यही भएर पोर्टरहरूलाई चाहिँ साह्रै माया लाग्ने कि अब।
त यो आवाज चाहिँ यो तासी सबैले बोलिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर
त्यही भएर मलाई चाहिँ जो जति पनि खुम्बु एरिया अथवा माउन्टेनियरिङमा हुनुहुन्छ अथवा ट्रेकिङमा हुनुहुन्छ, यो टुरिज्म फिल्डमा हुनुहुन्छ र स्पेसल्ली खुम्बु एरिया, त्यसपछि ठुल्ठुलो हिमालहरू के, अब थोरङलाकै कुरा गरौँ, मनास्लुकै कुरा गरौँ होइन, त्यो एरियामा चाहिँ जति पनि एरिया, मैले त अब यहाँ केही काउन्टेबल मात्रै माउन्टेनको नामहरू भने, त्यो लगायत धेरै माउन्टेनहरूमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सबैले आवाज उठाइदिनुपर्छ जस्तो लाग्छ कि पुग्दैन क्या तासी, तासीले भर्खरै व्याख्या गरिसक्नुभयो नि है।
हजुर यो हजुर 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 हो हजुर हो। यो अब हामी गाइडहरूलाई त ल दिनको 2500 300 दियो भने, 3000 दियो नि, अब खाना खासै भरेमा भरे त्यो खर्च भयो भने 500 जति खर्च भयो भने ल हजार दिनको 1000 रुपियाँ खर्च भयो भने हामीलाई त चोखो 1500 त बच्छ।
अँ
उहाँहरूलाई त बिचरा अब मेन अब प्रब्लम चाहिँ यो ट्रेकिङ उसमा चाहिँ पोर्टरलाई छ कि बिचरा भारी गह्रौँ पनि बोक्नुपर्ने उहाँ नै, भरे खाले पनि उहाँले खानुपर्छ टाइममा पुगेन भने त्यस्तो टाइपको कि।
उहुँ, उहुँ, अँ,
अब त्यही माथि फेरि मैले देखेको अब हुन्छ सबै चाहिँ होइन, 100मा 2-3% चाहिँ मैले चाहिँ देखेको जुन अब जुन अफिसबाट पोर्टरको 2000 पठाउँछ भने त्यो 2000 पनि 200 फाइदा खाएर 1800 दिने साथीहरू पनि मैले देखेको छु कि त्यो।
उम्। कतिजना गाइडले चाहिँ 200 चाहिँ आफ्नो खल्तीमा हालेर 1800 उनीहरूलाई, त्यो त पाप हो।
हजुर अब खल्तीमा हाल्ने अनि 1800 चाहिँ अब त्यो चाहिँ 100मा 2-3% चाहिँ भनौँ न मैले देखेको चाहिँ, अब सबै चाहिँ त्यस्तो छैन।
अँ अँ
अनि त्यही भएर अब कोही बिचरा उहाँहरूको पनि फ्यामिली हुन्छ।
उम्,
पोर्टरको चाहिँ एकदम समस्या छ। मैले मेरो उसमा चाहिँ म आफैले ट्रेकिङ गरेको अनुसार बा फेरि खैरेहरूले फेरि तिमीले यसलाई टिप्स यति भएन यति दियो भने पनि भएन फेरि।
हो।
अब हामीले जुन अब भनेर मिल्नेसम्म त हामीले पनि बोलिदिन्छौँ, हुँदैन भनेअनुसार मिल्नेसम्म चाहिँ बोलिदिन्छौँ, तर हुन्छ नि, तर कतिपय अलिक गाह्रै हुन्छ।
उम्, उम्। सबैले दिन्छ भन्ने नि हुँदैन होइन, कतिजना। अँ, त्यही त, यो आवाज चाहिँ जो पनि त्यो क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ।
हजुर। यो ट्रेकिङ क्षेत्रमा हेर्ने भए एकदम हामीले एकदम हुन्छ नि पीडित भन्ने भए चाहिँ पोर्टरलाई चाहिँ पोर्टर चाहिँ अलिक पीडित नै छ।
उम्, उम्।
हजुर
यो आवाज सबै त्यो क्षेत्रमा हुने मान्छेले उठाउनुपर्छ भन्ने लाग्छ क्या तासी मलाई।
हजुर त त्यस्तो मिल्छ भने त एकदम राम्रो हुन्छ।
सो अब तासी के के गर्ने प्लान छ, कहाँ कहाँसम्मको हिमालहरू पुग्ने, अझै कहाँ कहाँ के के गर्ने, I mean.
अब हुन्छ अब रहर त हिमाल म अब मेरो उस चाहिँ प्रायः यो टुरिज्म उसमै लाग्छु, टुरिज्म सेक्टरमै लाग्छु।
अँ
ट्रेकिङ गाइड, अब ट्रेकिङ गाइड पनि अब ट्रेकिङ गाइडतिर पनि म एकदम फोकस गर्न चाहन्छु।
उम्,
अनि चढ्ने त मेरो छुट्टै छँदैछ।
अँ
अब एभरेस्ट त चढ्छु, अझै कन्टिन्यू चढ्छु अब सकभर चाहिँ।
अँ उम्,
अनि हुन्छ अब अरू हिमालहरू पनि हेर्दा अब जुन अब अरू हिमाल चढ्दै गऱ्यो भने अब हिमाल चढ्दै गएपछि अब फेरि त्यो छुट्टै अपर्च्युनिटी निस्किँदै गर्छ।
निस्किँदै जान्छ होइन, आउँदै गर्छ।
हजुर। अनि मेरो प्लान चाहिँ फेरि के छ भने अब जुन मेरो अझै मेरो साथीहरू छ नि त, जुन अझै नयाँ नयाँ अब कसरी के गर्यो भने कसरी रेकर्ड बस्छ, कसरी ऊ हुन्छ। म आफू चाहिँ अब एक मेरो त अब एकचोटि भइसक्यो, अझै पनि राख्छु भन्ने रहर चाहिँ छैन मलाई। एकचोटि रेकर्ड भइसक्यो फेरि अब अझै पनि एउटा रेकर्डको लागि म त्यस्तो टाइपको चाहिँ मलाई लाग्दैन कि अब मेरो सक्सेस भयो। अब भयो भने साथीहरूलाई अब बरु केही आइडिया सेयर गरेर साथीहरू पनि राख्नुहुन्छ कि बा। हजुर, त्यस्तो साथीहरूको लागि मैले यस्तो अब सेयर पनि मैले धेरै साथीहरूलाई सेयर गरेको थिएँ कि त्यसो भए हामी दुईजना मिलेर गरौँ न, म चाहिँ होइन तिमी चाहिँ गर, म त राखिसकेँ, म चाहिँ अब फ्यामिलीले पनि दिँदैन तिमी गर, त्यस्तो टाइपको क्या।
ए भनेपछि जे होस् तासी जस्तै 15 दिनमा चाहिँ 4 चोटि गऱ्यो नि होइन, त्योभन्दा अझै कम आवरमा गर्ने पनि चान्सेसहरू त छ है?
अँ। हजुर। चान्सेस त अब हुन्छ, अघि मैले अब सपना ठुलो हुनु पऱ्यो, धैर्यता हुनु पऱ्यो होइन, पछाडि डर डर भनेको कठिनाइ भन्ने हुँदै हुन्छ।
नसक्ने भन्ने कुरा छैन। तर तासीले चाहिँ अब नगर्ने, जे अचिभ गर्नुभयो गरिसक्नुभयो होइन, अब मार्छन् फ्यामिलीले।
हजुर, अब ठिक छ, मलाई त्यो भएपछि पुग्यो। अब फ्यामिलीले भन्ने अब फ्यामिलीहरूको ऊ पनि पीडा पनि उहाँहरूले मेरो लागि यति त्याग्नु नै ठुलो कुरा हो नि त।
ठुलो कुरा हो।
अब त फेरि धेरै उ गर्नु पनि भएन। तर मलाई चाहिँ अझै पनि रेकर्ड राख्छु, कस्तो कस्तो खोजेर अझै पनि त्यस्तो हुन्छ भन्ने टाइपको चाहिँ अहिले चाहिँ माइन्डमा छैन। मेरो माइन्डमा चाहिँ अहिले चाहिँ त्यस्तो हिमाल उसमै गरेर केही रेकर्ड बस्छ भने बरु म साथीहरूलाई सेयर गरेर तिमी यस्तो गर त्यस्तो टाइपको।
गर भनेर बरु साथीहरूलाई हौसला दिन्छु होइन, उहाँहरूलाई बरु साथ पनि दिन्छु।
हजुर, साथीहरूलाई सेयर गर्छु म। हजुर, किनभने हामीलाई चाहिँ एकदम के खाँचो छ अहिले जुन हामीभन्दा धेरै सिनियरहरू हुनुहुन्छ नि त। अहिले इक्जाम्पल हेऱ्यौँ भने हाम्रो औ कामिर दाई हुनुहुन्छ। अनि अहिले सिनियरमा चाहिँ अब जुन अहिले जुन सिनियर अब हाम्रो अहिले मिङमा डेभिड दाईहरू, अब जुन हाम्रो टासिलाको दाईहरू हुनुहुन्छ, निम्स दाईहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामीले एकदम मोटिभेट चाहियो कि अब हामीले त्यस्तो गर्ने, ओ तिमीले यस्तो गर्नुपर्छ है, तिमीले त्यस्तो गरेपछि तिम्रो साथीहरूले यस्तो त्यस्तो टाइपको मोटिभेट ऊ गर्नुभयो भने चाहिँ हामी एकदम फेरि हुन्छौँ कि उहाँहरूले पनि हामीलाई एकदम ऊ गर्नुहुन्छ भन्ने ऊ पनि हुन्छ।
अब यो हिमाल चढ्ने, हिमाल मा चाहिँ पैसा कमाउन सकिन्छ, पेसा बनाउँछु भन्ने त तपाईँ परिवारबाटै सिक्नु भएको थियो, बुवाबाटै होइन?
हजुर हजुर हजुर
तपाईँ अब त्यहीँ आफै ऐना जसरी सगरमाथालाई अगाडि हेरेर बसेर मान्छे है, फोर्सेबाट त आमा दबलम सबैहरू देखिन्छ नि त, सगरमाथा, आमा दबलम, कुसुम खाङ्रो, थाङसेरीको चाहिँ देख्छ, थामसेरीको सरर यसरी देखिन्छ।
हजुर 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 देख्छ, तिनीहरू चाहिँ देख्छ।
आफ्नै अनुहार ऐनामा हेरे जसरी हिमाललाई हेरेर बसेका मान्छे, त्यस्तो अब धेरै मान्छेहरूले तपाईँलाई सिकाइरहनु पर्छ जस्तो त लाग्दैन होइन?
हजुर
तर खास तपाईँलाई चाहिँ प्रेरणा कसरी मिल्थ्यो र अहिले पनि तपाईँले चाहिँ सिनियर दाईहरू अथवा एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ कसरी प्रेरणाको रूपमा चाहिँ कसरी लिनुहुन्छ?
हजुर। उहाँहरूबाट चाहिँ हामीले जुन हामीभन्दा सिनियर दाईहरूबाट चाहिँ के सिकिन्छ भने हामी धैर्यता गर्नुपर्छ, अनि टोलीमा एकदम विश्वास, अनि हामी कुन कुन समयमा अब मौसम अनुसार कुन मौसमको बेला हामी माथि अघि माथि चढ्ने, कुन बेला कुन कस्तो अवस्थामा रोक्ने, त्यस्तोहरू धेरै कुराहरू सिकिन्छ। उहाँहरूकोबाट सिकेको कुरा चाहिँ हामीलाई लाइफभरि इम्पोर्टेन्ट छ कि एकदमै इम्पोर्टेन्ट चिज हो कि उहाँहरूबाट चाहिँ, किनभने हामीले फेरि उहाँबाट सिकेर फेरि हामीभन्दा फेरि सिक्दा उनीहरूलाई सिकाउनु पनि मिल्छ, अनि हामीलाई पनि भइहाल्यो। अनि यो हामी शेर्पाहरूमाथि चढ्दा चाहिँ के हुन्छ भने जस्तो कठिनाइ सुखमा होस् दुःखमा होस्, तर हुन्छ साथीको साथ चाहिँ कहिले छोड्दैन, माथि हामी चाहिँ जोरी हिँडिरहेकै हुन्छौँ। अनि त्यस्तो पनि हुन्छ। अहिले जुन हुन्छ नि विदेशी, अहिले जुन विदेशी क्लाइन्ट्सहरूको सफलता हुन्छ नि त, उनीहरूको सफलता पछाडि जुन शेर्पाको धैर्यता, शेर्पाको जुन त्यो एकदम लुकेको हुन्छ नि, त्यो शेर्पाले कसरी पुऱ्याएको थियो, तिनीहरू एकदम लुकिरहेछ कि अहिले शेर्पाको फेसै निस्किरहेको छैन नि अहिले। अहिले यो अब हेर्नै भयो भने यो पालि एभरेस्ट कतिजनालाई चढ्यो भने त त्यो उसमा हाम्रो बाहिरको उसमा मात्र काउन्ट गर्छ क्या, त्यहाँ यो पालि 400 जना समिट गऱ्यो भने त त्यो पछाडि अब शेर्पाहरू कति थियो, शेर्पाहरूले कसरी पुऱ्याएको, अब जुन त्यस्तो टाइपको नै निस्किँदैन कि अहिले शेर्पाहरूको चाहिँ धेरै। अनि प्रायः अब क्लाइन्ट्स हाम्रो नेपाली क्लाइन्ट्सलाई नेपाली हाम्रै शेर्पा दाजुहरूले प्रायः अब ले फेसै नगर्ने कि शेर्पाहरूको कुरै नगर्ने कि, अनि म आफै चढेर आएको टाइपको बोलिदिने, अनि त्यस्तो टाइपको हुन्छ कि। अनि त्यसमा चाहिँ शेर्पाको एकदम हुन्छ।
शेर्पाहरूको त अब ठुलो हात, अब त्यहाँ रोप फिक्सिङ गर्नेबाट लिएर रुट बनाउनेबाट लिएर।
हजुर, शेर्पाहरूको एकदम हजुर हजुर। अनि हामी शेर्पाहरू भारी बोक्ने मात्रै होइन, माथि बाट रोप फिक्सिङ गर्नेहरू गर्नेदेखि भरे माथि ऊ भयो भने उहाँहरूको रेस्क्यु गर्नेदेखि अनि उहाँहरूलाई लाइफ सेभ गराएर माथि पुऱ्याएर तल फर्काउनेसम्म हामी शेर्पाको जिम्मामा हुन्छ नि त।
अँ, अँ, उम्,
अनि तिनीहरू सबै हामीले सिनियर दाईहरूबाट कसरी गर्ने भने चाहिँ हामीले त्यसरी सिकेर आउँछौँ।
उम्,
अनि मेन उसमा चाहिँ हामी चाहिँ अब मेन राम्रो एकदम चाहिँ टोलीमा चाहिँ एकदम विश्वास हुनुपर्छ। हजुर, त्यस्तो कुराहरू एकदम इम्पोर्टेन्ट कुराहरू दाईहरूबाट हामीले सिकेछौँ।
उम्,
अनि जुन मैले ट्रेनिङ लिएर सिक्नुभन्दा नि माथि सिनियर दाईहरूसँग गयो भने अब अस्ति मैले फिक्सिङ टिममा गएँ नि, कसरी एङ्करहरू जुन अब मैले ट्रेनिङमा सिकेको र माथि बनाउनु छुट्टै डिफ्रेन्ट हुन्छ कि।
उम्, उम्,
अनि त्यस्तो टाइपको लिडहरू गर्दा कसरी गर्ने, अरूबाट धेरै ट्रेनिङहरू हामीले गर्दा गर्दा गर्दै ट्रेनिङमा सिकेको भन्दा बढी माथि सिक्न पाइन्छ हामीले।
उम्, उम्।
हजुर
एकदमै एडभेन्चरस प्रोफेसनमा हुनुहुन्छ होइन? त्यो थ्रिल, त्यो एक्साइटमेन्ट होइन, त्यो हुन्छ नि हरेक कुरा, त्यो इमोसन्स, त्यो सबै कुरा मिसिएको एउटा रमाइलो पनि छ होइन, चुनौती छ, त्यस्तै डरलाग्दो, भर्खरै ज्यान जान नि सक्यो है।
हजुर हजुर अहिले हजुर हजुर हो हजुर हो नि
यो पेसामा आउने मान्छेलाई चाहिँ सिकेर अलिकति मजाले सिकेर अनुभव बटुलेर आउनुहोस् भन्न चाहनुहुन्छ?
हजुर। यो यस्तो हुन्छ, अबको उसमा चाहिँ पैसा हुन पैसा हाम्रो लागि एक ऊ पनि हो होइन, पैसा चाहिन्छ पनि।
उम्, उम्,
अबको जेनेरेसनहरूलाई एकदम ठुलो सपना बोकेर आउनुहोस्, कठिनाइ पर्छ, डर हुन्छ पछाडि, धैर्यता गर्नुहोस्।
उम्, उम्,
एकदम सफल नहुने उनी एकदम हामीले धैर्य गऱ्यो भने अनि जुन डरसँग लड्यो भने, जुन हाम्रो समस्यासँग लड्न सकेर धैर्यता गर्न सक्यो भने सोचेको कुरा हुन्छ नि, असम्भव भन्ने कुरा हुँदैन रहेछ होइन।
उम्, उम्, अँ,
अबदेखि जुन उसमा हेर्दा पैसा कमाउनु मात्रमा ध्यान नदिइकन होइन, पैसा कमाउने छुट्टै हुन्छ नि, अब छुट्टै हुन्छ एउटा हुन्छ नि।
उम्, उम्, उम्,
अब पैसा कमाउनु भन्दा नि एउटा उसमा आफ्नो आफ्नो इमेज पनि राम्रो माथि, हजुर त्यस्तो गर्न सक्यो भने पैसा भने आज आउला भोलि फेरि कमाउला नि।
बनाउने। अँ, अँ, यो हिमाल चढ्नेहरूलाई, विशेष गरी हिमाल चढ्नेहरूलाई नेपालमा भन्दा पनि बाहिर चाहिँ फरेनरहरूले छिट्टै चिन्छ र रिकगनाइज गर्छ भन्ने कुरामा कतिको तपाईँ अग्री हुनुहुन्छ?
हजुर हजुर हामी नेपालको भन्दा बाहिरको त हिमाल चढ्ने भनेपछि त हुन्छ नि। अब हामी हजुर हामी एभरेस्ट चढेको हो भने एकचोटि मात्र पनि एभरेस्ट चढेको हो भने फोटो खिच्न आइहाल्ने त्यस्तो टाइपको।
छुट्टै दृष्टिकोणले हेर्छ है। उम्,
अनि मैले 2017मा एभरेस्ट म्याराथन गरेको थियो।
अँ,
अनि मैले दुईजना खैरेनी लिएर ट्रेकिङ गएको थिएँ त्यतिखेर।
अँ,
अनि ट्याङपुचे भन्ने ठाउँमा जुन बिहान ब्रेकफास्ट खुवाउँदाखेरि टक्क उठेर क्या मेरो गाइड एभरेस्ट म्याराथन गरेको गाइड हो है भनेर उठेर सबैलाई उसले भनिदिने क्या।
अँ, अँ,
अनि त्यस्तो अब उनीहरू त्यस्तो मैले एभरेस्ट म्याराथन गरेको त अब नर्मल भयो होइन, हामी उसलाई त नेपाली हामी उस भाषीलाई खुम्बुभाषीहरूलाई त त्यो खासै एभरेस्ट म्याराथन गऱ्यो भने उनीहरूलाई त मेरो गाइड एभरेस्ट म्याराथन गरेको भनेर एकदम प्राउड रहेछ कि।
उम्, प्राउड गर्ने। अँ,
त्यस्तो टाइपको देख्दा विदेशी भनेको त एकदम रहेछ।
उम्।
हजुर
एभरेस्ट म्याराथन अहिले किन रोकियो तासी?
मैले रोकेको छैन।
हामी अन्त्य क्लोजिङ गर्नेवाला थियौँ, कस्तो के भइरहेछ?
ए हजुर, एभरेस्ट म्याराथन कन्टिन्यू नै मे 29 जुन हाम्रो एडमन्ड हिलरी र तेन्जिङ नर्गे उहाँले चढ्नु भएको थियो एभरेस्ट चढेको दिन हामी एभरेस्ट डे भनेर एभरेस्ट म्याराथन पनि मान्छौँ कि।
अँ, उम्, अँ, अहिले भयो र?
हजुर यो एभरेस्ट म्याराथन रोकेको छैन, हजुर कन्टिन्यू भइरहन्छ।
ए हो, भनेपछि त मैले चाहिँ नथाहा पाएको रहेछु क्या हो।
हजुर अनि यो हाम्रो हिमाल बचाउनको लागि हामी शेर्पा पनि चाहिन्छ, क्लाइन्ट्स विदेशीहरू पनि चाहिन्छ, प्लस अब हिमाल पनि सफा चाहियो।
अँ, अँ, अँ।
हजुर
त्यो बेस क्याम्प कहाँबाट कुद्छ अरे, कति घन्टामा पुगेको भनेर त्यो रेकर्ड थियो कि एकजना दाईको हामी जाने बेला।
हजुर कुनै हजुर 3 घन्टा कतिमा पुग्नेहरू पनि होला।
ओ my गड।
हजुर 42, म चाहिँ 42 किलो त्यतिखेर चाहिँ 42 किलोमिटर, 42 किलोमिटरको हुन्छ।
हो। उम्, उम्।
हजुर 42 किलोमिटरको चाहिँ मैले चाहिँ 6 घन्टा चाहन्छु जन्डिस होइन, एभरेस्ट बेस क्याम्पबाट नाम्चे, हजुर माथिबाट तल आउने।
तासीले कति घन्टामा गर्यो? नाम्चेबाट एभरेस्ट बेस क्याम्पसम्म हो? माथिबाट तल आउने हो होइन? एभरेस्ट बेस क्याम्पबाट नाम्चे।
हजुर
ओहो, के अरे त्यो के अरे तेङबुचेभन्दा अलिक बिचको एउटा गाउँ कि कस्तो गाउँ?
देबुछे पाङबोछे, हजुर पाङबोछे।
होइन होइन, पाङबुचे। पाङबुचेसम्म त हामी नै आएको।
ए हजुर हजुर, ए ठिक छ नि हजुर।
बेस क्याम्पबाट भन्दा नि गोरखसेपबाट।
त्यो पनि ए हजुर।
गोरखसेपबाट चाहिँ पाङबुचे बस्न आएको त तर्सेको थियो कि त्यहाँको मान्छेहरू, किन यसरी म्याराथन जस्तो कम्पिटिसन जस्तो गरेर आएको हो भन्नुहुन्थ्यो कि माथि बस्नु पर्थ्यो भनेर।
हजुर, त्यो ट्रेकिङको अनुसार त तपाईँहरू छिटै आउनुभएको त्यो चाहिँ। हजुर हजुर।
गोरखसेपबाट आएको हामी कालापत्थर गयौँ, कालापत्थरबाट गोरखसेप फर्केर अनि
गोरखसेपबाट चाहिँ दिङपुछे फेरि चित्र चढ्थ्यो, तर तपाईँहरू चाहिँ धेरै आउनु नै भएको हो।
पाङबुचे आएको थियौँ। अनि पाङबुचे आउँदा त मेरो त खुट्टाबाटै त्यो मेरो टोजबाट के अरे ब्लिडिङ भएको थियो कि, त्यस्तो गरेर आएको।
हजुर हजुर हजुर, फोग आउट छ हो नि।
अनि भनेको त नाम्चे त अझ तलै हो नि त।
हजुर, त्यो पनि 42 किलोमिटर भनेपछि त अझ मभन्दा कति 3 घन्टा 4 घन्टामा पुग्नेहरू पनि हुन्छ नि त। मैले जे होस् अब त्यस्तो पोजिसन निस्किनु चाहिँ अब सम्भवै थिएन, अब कति सिनियर दाइहरू थियो।
अँ, राम राम राम। अँ, त्यहाँ अझ
मलाई चाहिँ हजुर जुन ऊ चाहिँ पार गरेर मैले गरेँ भन्ने एउटा मेडल र सर्टिफिकेट चाहिँ पाएँ।
उम्, अँ, त्यही त नि।
हजुर
त्यहाँ त अब हाई अल्टिट्युडमा कस्तो कुद्नु नि गाह्रो हुन्छ होइन, ब्रिदिङ गर्नु कस्तो गाह्रो हुन्छ।
हजुर, गाह्रो त गाह्रो हुन्छ। हजुर
अझै फेरि हिमाल चढेर कहाँ कहाँ चढेर आउने तासी कुरा गर्नुपर्छ, अझै अझै एक्सपिरियन्सहरू सेयरिङ गर्ने।
हुन्छ, हस्, भइहाल्छ नि एकदम।
आज त म तासीलाई एकदमै thank you भन्छु, पर्खिन नि पऱ्यो है कस्तो बत्तीले गर्दाखेरि।
हुन्छ, भेट्दै गरौँ। हजुर, ठिक छ यो हाम्रो। हजुर, अब अनि गाली पनि गाली गरौँ पनि कसरी गरौँ है।
सो गाली गरौँ न एकचोटि।
हजुर, अब कमेन्टमा गर्ने मात्र हामीलाई अप्सन छैन, त्यही हो नि, ठिक छ।
त्यही त। Thank you Tashi. अब हामी अझै कति पछिसम्म बसेर कुरा गर्नुपर्नेछ, आवाजहरू उठाउने ठाउँमा उठाउँला है तासी, ज्ञानहरू दिने ठाउँमा गरौँला नि।
हजुर, हस्, thank you. हजुर हुन्छ, अब हजुर सकभर म पनि अब यो टुरिज्म सेक्टरमा लाग्छु। अब हेरौँ अब बिस्तारै। हजुर, म भर्खर बल्ल बल्ल उ गरेर आइरहेको छु, अब हेरौँ अब एक दुई वर्ष अब हेर्दै जाउँ।
हजुर।
हस्, thank you.
पाउनु ठुलो कुरा हो, सगरमाथा चढेको चारचोटि समेत गरेर आएर मान्छेसँग।
अनि।